नमस्कार। आज मिति 2082 साल असार महिना 4 गते बुधबारको दिन हामी ललितपुर महानगरपालिकाद्वारा सञ्चालित गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत आज यो लघु उद्यमीहरूका लागि लघु वित्तमा पहुँचका लागि अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। र यो कार्यक्रम ललितपुर महानगरपालिका उद्योग तथा सहकारी शाखाको आयोजनामा सञ्चालन हुन गइरहेको छ। र आजको यस कार्यक्रमको लागि सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म ललितपुर महानगरपालिका उद्यम विकास समितिका सदस्य स्वस्ति प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन ललितपुर महानगरपालिका आर्थिक विकास समितिका संयोजक श्री रविन्द्र महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूलाई चाहिँ मैले खादा लगाएर सोधेँ कि के हो? हार्दिक अनुरोध गर्दछु।
ललितपुरवासीको आर्थिक समृद्धिको लागि महानगरले विभिन्न क्रियाकलापहरू गर्दै आइरहेको छ। त्यसमध्ये विशेषतः उद्योग तथा सहकारी महाशाखाले उद्यमीहरू चाहिँ उत्पादन गर्ने लक्ष्यका साथ विभिन्न तालिमहरू सञ्चालन गर्दै आइरहेको छ। तालिम मात्र होइन, तालिम लिइसकेपछि त्यसलाई प्रविधिसँग जोड्ने, त्यसको गुणस्तर बढाउनलाई चाहिँ स्तरोन्नति गर्ने र एउटा चाहिँ व्यवसाय, एउटा व्यक्ति व्यवसाय नबन्जेलसम्म विभिन्न क्रियाकलापहरूमा हामी चाहिँ निरन्तर चाहिँ क्रियाशील चाहिँ छौँ। त्यसमध्ये आज चाहिँ हामीले चाहिँ काम गर्न इच्छुक भएका र काम गरिरहेका तर पुँजीको अभावमा अलिकति सकस परिरहेका व्यवसायीलाई अथवा व्यवसाय हुन चाहिरहेका चाहिँ साथीहरूलाई चाहिँ यो वित्तीय व्यवस्था कसरी गर्ने र बैङ्कसँग कसरी जोड्ने, कसरी जानुपर्छ, हाम्रो चाहिँ पुँजी व्यवस्थापनको लागि चाहिँ ऋण कसरी पाउने हो, त्यो सरल कर्जाहरू चाहिँ कसरी पाउने हो भन्ने विषयमा अनि हामी चाहिँ यो दुईटा सेसन चाहिँ हामी चाहिँ सुरु गर्दैछौँ। अनि त्यसपछि चाहिँ हामीले आजै चाहिँ हाम्रो चाहिँ उद्यमी घर भनेर चाहिँ तपाईँहरूले सुन्नुभयो होला, त्यहाँ एउटा चाहिँ त्यो बजारीकरण गर्ने चाहिँ एउटा चाहिँ ऊ छ पसल जस्तो होइन, त्यहाँको चाहिँ म्यानेजरलाई पनि हामीले बोलाएको छौँ, सायद उहाँ चाहिँ 1 बजीतिर आउनुहुन्छ होला। र त्यसरी चाहिँ हामीले चाहिँ तपाईँहरूलाई चाहिँ आवश्यक पर्ने पुँजी कसरी व्यवस्थापन गर्ने र भएको चाहिँ उत्पादनलाई चाहिँ कहाँ कसरी चाहिँ जोड्न सकिन्छ भनेर चाहिँ बजारीकरणको लागि हामीले चाहिँ उद्योग वाणिज्य सङ्घ अनि हाम्रो चाहिँ घरेलु महासङ्घ जस्ता संस्थाहरूमा पनि तपाईँहरूलाई चाहिँ सहजीकरण आजको चाहिँ उसमा चाहिँ सहजीकरण गर्नुहुनेछ। र विशेष त अघि भनिसक्नु भएको छ, हामीले चाहिँ यो मेटपा भनेर चाहिँ गरिबी निवारणको लागि लघु वित्त कार्यक्रमहरू चाहिँ हामीले चाहिँ 77-78देखि सुरु गर्दै गरेको, यसपालि हामीले चाहिँ 11 र 27मा चलाएको। यसमध्ये चाहिँ उहाँहरूलाई फोकस चाहिँ बढी चाहिँ उहाँहरूलाई फोकस गरेको एउटै कार्यक्रम गर्नुपर्ने भएपछि अझ अन्य वडाहरूबाट पनि इच्छुकहरूलाई चाहिँ गरिरहेका र गर्न इच्छुकहरूलाई चाहिँ हामीले केही समावेश चाहिँ गरेका छौँ। हाम्रो अपेक्षा भनेको चाहिँ यो कार्यक्रम सम्पन्न भइसकेपछि तपाईँहरू चाहिँ आवश्यक पर्ने व्यक्तिले चाहिँ पुँजी व्यवस्थापनको लागि चाहिँ आवश्यक पऱ्यो भने चाहिँ त्यो ब्याङ्कसँग कसरी जान सकिन्छ सरल कर्जाको लागि अनि बजारीकरणको लागि चाहिँ के कसरी हुनसक्छ भन्ने कुरा तपाईँहरूले चाहिँ जानकारी हुनेछ भन्ने अपेक्षाका साथ यो कार्यक्रम चाहिँ आयोजना गरिएको हो।
तपाईँहरू चाहिँ अब लगभग चाहिँ 2-3 बजीसम्म चाहिँ कार्यक्रम जाला। सबै धैर्यतापूर्वक सुनिदिनु होला र त्यो अनुसार चाहिँ काम गरिदिनु होला भन्ने चाहिँ अपेक्षासहित तपाईँहरू सबैलाई पुनः स्वागत गर्दै स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। उद्घाटन सत्र चाहिँ क्लोज गरेर अनि प्रेजेन्टेसन गर्नु।
नगरपालिका आर्थिक विकास समिति अन्तर्गत यो उद्योग तथा सहकारी शाखाबाट आयोजित लघु उद्यमी विकास र उद्यमी सँगसँगै पुँजी सञ्चालन र पुँजी अभावबाट हामीले आफ्नो व्यवसायलाई सञ्चालन गर्न गाह्रो परिराखेको अवस्थामा हामी कसरी जान सकिन्छ र वित्तीय संस्थासँग हामीले कसरी समन्वय गर्दा राम्रो हुन्छ, यो विषय अन्तर्गत हामीले एउटा शीर्षक पनि राखेका थियौँ। यसको उद्देश्य अन्तर्गत आज यो कार्यक्रमको आयोजना हुन गइराखेको छ। त्यही भएर आजको यो कार्यक्रममा ब्याङ्क र लघु वित्तीय संस्थाका प्रतिनिधिहरू पनि तपाईँ हाम्रो माझ हुनुहुन्छ र महानगरपालिकाले महानगरपालिकाभित्र रहेका जनसमुदाय र व्यक्ति महानुभावहरूलाई आर्थिक आय आर्जनमा अब्बल बनाउनको लागि र महानगरपालिकाको आर्थिक विकास पनि महत्त्वपूर्ण विकास हो र यसमा हामीले विभिन्न तरिकाबाट समुदाय स्तरमा आर्थिक आय आर्जनका सिप विकासका कार्यक्रमहरू सञ्चालन गरिँदै आइराखेको छ। जसमध्ये महानगरपालिकाले एउटा आर्थिक समितिबाट पनि यो कार्यक्रम सञ्चालन हुने गरेको छ र अर्को समितिहरूबाट पनि महानगरपालिकामा विभिन्न सिप विकासका कार्यक्रम र व्यवसाय प्रवर्धनका कार्यक्रमहरू र उद्यमशील विकासका कार्यक्रमहरू सञ्चालन हुँदै गइराखेको छ। तैपनि आर्थिक विकास समिति अन्तर्गतको यो कार्यक्रमबाट महानगरपालिकाले विभिन्न क्षेत्रमा दिएको सिप विकासका कार्यक्रमहरू र व्यवसाय र उद्यमशील बनाउनको लागि दिएका तालिमबाट र आफ्नो क्षमता र गच्छे अनुसारका योजनाहरू सञ्चालन गर्ने क्रममा व्यक्तिगत रूपमा पनि आर्थिक अभावबाट महानगरपालिकाले दिएको स्रोत र साधनबाट पनि अपुग भएर पनि अब म व्यवसाय सञ्चालन गर्न चाहन्छु र मेरो पुँजीलाई व्यवस्थापन गर्ने र पुँजीको समन्वय गर्ने वातावरण मिल्यो भने हामी काम गर्न अझै यसलाई राम्रो बनाउन चाहन्छौँ भन्ने जुन इच्छा छ, त्यो इच्छालाई एउटा अन्तर्क्रियात्मक छलफल गरेर वित्तीय संस्थासँग हामीले आफ्नो व्यवसायलाई राम्रो बनाउनको लागि र व्यवसायलाई निरन्तरता अगाडि बढाउनको लागि म कसरी समन्वय गर्नुपर्छ त, यसमा महानगरपालिकाले कसरी सहजीकरण गरिदिने हो र महानगरपालिकाले गर्ने सहजीकरण र आफैले व्यवसाय सञ्चालन गर्दाखेरि वित्तीय संस्थाहरूसँग समन्वय गर्दाखेरि के के कुराहरूमा हामीले ध्यान दिनुपर्छ त, हामीले सिक्नुपर्ने कुराहरू के हो र ऐन र नियमले दिएका प्रक्रियाहरू के हुन्, यी सबै कुरामा हामीले जान्न पाए भने हामी एउटा उद्यमी बन्नको लागि अझै बाटो सहज हुन्छ। सबै उद्यमशील विकास भएका उद्योगपतिहरूले अहिले गरिराखेका उद्यमका कामहरूले उहाँहरू आफै सबै सम्पन्न भएर मात्र त्यो काम उहाँहरूले सञ्चालन गरेर व्यवसाय चलिराखेको अवस्था होइन। र कुनै पनि वित्तीय संस्थासँग सहकार्य गरेर मात्र उहाँहरूको व्यापारलाई पनि अझ बढाउन, व्यवसायलाई प्रबन्धन गर्न सहज भएको छ। र नेपाल सरकारले अहिले व्यवसाय प्रबन्धनका लागि केन्द्रीय सरकारले पनि वित्तीय संस्थासँग हामीले कर्जा लिन सकिने र प्रदेश सरकारसँग पनि कर्जा लिन सकिने र त्यो कर्जालाई व्यवस्थापन गर्नको लागि वित्तीय संस्थालाई अगाडि सारेर साझेदारी रूपमा काम गर्न चाहिँ एउटा नयाँ नीतिहरू पनि अख्तियार भइराखेको अवस्था छ। प्रदेश सरकारले 15 लाखसम्म चाहिँ कर्जा दिने व्यवस्था गरेको छ र यो कर्जा दिँदाखेरि लोनमा आएका कर्जाको ब्याजलाई चाहिँ व्यवस्थापन गर्न प्रदेश सरकारले आफैले गर्ने गरेको छ। हैन, केन्द्र सरकारसँग पनि यस्ता कतिपय योजनाहरू छ, नीति निर्माण भएर अगाडि आइराखेको अवस्था छ। तर यो हुँदाखेरि पनि हामी ससाना उत्पादन गर्ने, समूहगत रूपमा उत्पादन गर्ने, आफ्नो टोल र एरियामा उत्पादन गर्ने व्यवसायहरूलाई उद्यमशील बनाउनको लागि सहज होस् र यसमा महानगरपालिकाले खेल्नुपर्ने भूमिकामा हामी अगाडि बढ्नेछौँ। यसको आजको कार्यक्रमको मूल उद्देश्य भनेको यही हो।
यो उद्देश्यबाट तपाईँ ब्याङ्कसँग कसरी जोड्ने, लघुवित्त संस्थाहरूसँग तपाईँले कसरी जोड्ने र आफ्नो व्यवसायलाई अगाडि बढाउनको लागि पुँजी लिनको चाहिँ प्रक्रिया गर्ने के हो, यसमा हामीले के गर्नुपर्छ, यो कुरा यहीँबाट वित्तीय संस्थाहरूबाट, ब्याङ्क र लघुवित्त संस्थाहरूबाट तपाईँले राम्रोसँग बुझ्न र जान्न कोसिस गर्नुभयो भने भोलि काम गर्न सहज होस् र आफ्नो व्यवसायलाई अगाडि बढाउन पनि सहज होस्। महानगरपालिकाले अहिले गरिरहेको तालिम दिन्छौँ हामी, तालिमपछि उहाँहरूलाई अझै प्रविधिमा सहयोग गर्छौँ, प्रविधिपछि फेरि बजारीकरणमा पनि सहयोग गर्छौँ, बजारीकरणपछि फेरि सिड पुँजीको लागि पनि, बिउ पुँजीको लागि पनि सहयोग गर्ने वातावरण बनेको छ। र महानगरपालिका अन्तर्गत प्रत्येक वडामा पनि अहिले 5 लाखसम्मको चाहिँ हामीले व्यवसाय गर्नको लागि म व्यवसाय गर्न चाहन्छु र व्यवसाय गर्ने चाहने समूह र व्यक्तिबाट महानगरपालिकाको ल्याएको कार्यक्रममा वडाको सिफारिसबाट तपाईँले त्यो कर्जा लिन सक्नुहुन्छ। सबै वडाको लागि 5-5 लाख रुपियाँ व्यवस्था गरेको छ। भनेपछि एउटा समूहले अहिले तितोरा बनाउनेदेखि लिएर सानो स्केलमा काम गर्ने, त्यो कामबाट दुई चारजनाले काम पनि पाउने र उद्यमशील बन्न पनि हुने भनेपछि गर्न सक्ने तपाईँले क्षमता विकास गर्नुभयो भने त्यो पैसा पनि तपाईँले चलाउन सक्नुहुन्छ। र यसै प्रकारबाट अन्य कार्यक्रमको लागि पनि आर्थिक विकास समितिबाट पनि कार्ययोजनाहरू, कार्यक्रमहरू तयार भएर आइराखेको छ। जसरी हुन्छ हामी आफूले सिकेको व्यवसायलाई आफ्नो कोठाबाट सीमित नगरिकन, आफ्नो कोठामा मात्र सीमित नगरिकन व्यवसायलाई अझै विकास गर्नको लागि महानगरपालिका सँगसँगै अन्य बजारी संस्थाहरू, ललितपुर उद्योग वाणिज्य सङ्घ छ, ललितपुर साना तथा घरेलु उद्योग सङ्घको हाम्रो प्रतिनिधिज्यूहरू पनि यहीँ हुनुहुन्छ। भनेपछि तपाईँ विभिन्न निकायसँग जोड्ने वातावरण तपाईँहरूले बनाउनुपर्छ र यो वातावरण बनाउनको लागि सहजीकरण मात्र महानगरपालिकाले गर्ने हो। यो सहजीकरणपछि तपाईँले आफ्नो ठाउँलाई बढाउन सक्नुहुन्छ, उहाँहरूको सम्पर्क र समन्वयमा गर्न सक्नुभयो भने तपाईँ एउटा टोलमा मात्र सीमित रहेन। टोलमा मात्र सीमित नभएपछि तपाईँले उहाँहरूको सङ्गठनभित्र प्रवेश गर्न सक्नुभयो भने तपाईँको बजारको दायरा बढ्छ। बजारको दायरा बढिसकेपछि तपाईँको आफ्नो आर्थिक पुँजी पनि कम भयो भने त्यो पुँजीलाई अझ वृद्धि गर्नको लागि तपाईँको व्यापारले गुणस्तरता पाउनुहुन्छ, तपाईँको व्यापारले बजार पाउनुहुन्छ, तपाईँको उत्पादन वृद्धि भएको छ भने पुँजी पनि वृद्धि अवश्य पनि हुन्छ। त्यो पुँजीलाई वृद्धि गर्नको लागि अझ सहजीकरण गर्नको लागि पनि वित्तीय संस्थाको आवश्यकता छ। यो वित्तीय संस्थासँग समन्वय गर्नु जरुरी छ। जुनसुकै क्षेत्र भए पनि, चाहे नेपाल सरकारको क्षेत्र होस् र निजी क्षेत्र होस्, संस्थागत कुनै पनि संस्था र क्षेत्र भए पनि हामी सम्बन्ध र सम्पर्कमा नगइकन आफ्नो क्षेत्रलाई विकास गर्न सकिँदैन। त्यही भएर महिला दिदीबहिनीहरू अहिले भइराखेको वास्तविक अवस्था के छ भने हामीले काम गर्दाखेरि उद्यमशील बन्ने भन्दा पनि हामी भएको फुर्सदको समयलाई प्रयोग गरेर काम गर्न पाए हुन्छ भन्ने कुरा हो। तर फुर्सदिलो कामलाई पनि समयले निकाल्दाखेरि पनि त्यो उद्योगपति बन्न सक्छ, तर समयको व्यवस्थापन र निरन्तरता चाहिँ आवश्यकता छ। तपाईँ उत्पादन जति बढाउनुहुन्छ गुणस्तरता पनि त्यति नै बढाउनु भयो भने बजारीकरणको लागि समस्या हुँदैन। त्यही भएर उत्पादन चाहिँ हुने तर गुणस्तरता नभएपछि गाह्रो हुन्छ। त्यो गुणस्तरता नभएपछि आफै खस्किन्छ अनि तपाईँलाई पुँजीको विकासको त कुरै भएन। अनि वित्तीय संस्थाको सँग समन्वय कसरी गर्ने त्यो पनि तपाईँलाई जानकारीमा आउँदैन, त्यसमा तपाईँहरूको चासो नै हुँदैन। त्यही भएर अहिले नेपाल सरकारले दिएको नीति अनुसार निजी क्षेत्रको चाहिँ वित्तीय संस्था, ब्याङ्क, सहकारी, लघु वित्त संस्थाहरूबाट पनि ससाना घरेलु उद्योग र उद्यमशीलताको लागि विकास गर्नको लागि उहाँहरूले पनि लगानी गर्नुहुनेछ। तर लगानीको वातावरण बनाउँदाखेरि के के चिजमा आवश्यकता छ र मैले ध्यान दिनुपर्ने कुरा के हो भन्ने राम्रो बुझ्नुभयो भने उद्योग र आफूले लिएको व्यवसायको नीति र उद्देश्य चाहिँ पुरा हुन्छ। त्यसकारण यहाँहरूलाई विनम्र अनुरोध, यहाँहरू चाहिँ आज केही समय बस्नुहुन्छ, ब्याङ्कको पनि छ, हाम्रो अहिले उद्योग वाणिज्य सङ्घको पनि छ, साना घरेलु उद्योगको पनि छ र लघुवित्त पनि हामीसँग छ र महानगरपालिका पनि छ। यी सबै संस्थाहरूसँग तपाईँले अन्तर्क्रिया गर्नुहोस्। उहाँहरूले जे जे कुराको आजको चाहिँ कार्यक्रममा उहाँहरूले प्रस्तुति गर्नुहुन्छ, यो प्रस्तुतिको विषयमा तपाईँले राम्रोसँग बुझ्नुहोस्। थप सहजीकरणको लागि हामी महानगरपालिकाले गर्नुपर्ने भूमिका हामी निर्वाह गर्नेछौँ। जसरी हुन्छ ललितपुर महानगरपालिकाभित्रका दिदीबहिनीहरूले आय आर्जन र सिप विकास सँगसँगै आफ्नो आर्थिक विकास पनि गर्नुपर्ने हुन्छ। यो आर्थिक विकास भनेकै महानगरपालिकाको समृद्धि र विकास हो। अहिलेको मूल लक्ष्य यही हो। यही मूल लक्ष्य अन्तर्गत यहाँहरूले काम गर्नुहुनेछ र आजको कार्यक्रम सफल हुनेछ र यहाँहरूले सिक्नुहुनेछ। सिकेको अनुसार तपाईँहरूले काम पनि गर्नुहुनेछ। यो कामको आधारमा अब महानगरपालिकाले बनाउने नीति र बजेटका कार्यक्रममा हामी कसरी समावेश गर्ने, बजेटलाई व्यवस्थापन कसरी गर्ने भन्ने काममा पनि हामी लाग्नेछौँ। र यति भन्दै यहाँहरू सबैलाई आजको कार्यक्रमको हार्दिक शुभकामना। यहाँहरूले राम्रोसँग आजको कार्यक्रमबाट उपलब्धि हुने गरिकन यहाँहरू सिकेर जानुहुनेछ, बुझेर जानुहुनेछ र प्रस्तुत पनि त्यही प्रकारको हुनेछ भन्ने आशा राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। साँच्चीकै तपाईँ हामी उद्यम व्यवसाय गरौँ, केही आय आर्जन गरौँ भन्नेहरूका लागि चाहिँ केही गर्नुपर्छ, बजेट विनियोजन गर्नुपर्छ भनेर चाहिँ लागिरहनु भएको छ हाम्रो संयोजकज्यू। र तपाईँहरू केही गर्छौँ भनेर चाहिँ महानगरपालिकासँग आबद्ध पनि हुनुभएको छ र कतिपयले हामीले नै यही मेटपा अन्तर्गत चाहिँ विभिन्न मोडालिटीमा कार्यक्रम सञ्चालन गर्छौँ र त्यो कार्यक्रम गरे अनुसार चाहिँ उद्यम व्यवसाय सुरु गर्नुभएकोहरू पनि यहाँ आउनुभएको छ। र मैले अर्को एउटा के पनि जानकारी गराएँ भने यदि तपाईँहरू जो चाहिँ यसभन्दा अगाडि लघु उद्यम विकास कार्यक्रम सञ्चालन नभएका वडा जस्तै 5 नम्बरबाट आउनु भएको छ, 21 नम्बरबाट आउनु भएको छ, अरू अरू कुन वडाबाट आउनु भएको छ, यदि तपाईँहरू साँच्चीकै उद्यमी बन्ने हो, हाम्रो मोडालिटीबाट हामी विभिन्न 6वटा चरणमा काम गर्छौँ र उद्यम व्यवसाय सुरु गराएरै छाड्ने चाहिँ यो कार्यक्रमको मोडालिटी छ। श्री स्वस्ति प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दै यो उद्घाटन सत्र समापन गरिदिनु हुन पनि म अनुरोध गर्दछु।
मेड मोडलमा आयो। तपाईँहरूले पनि अब कति यहाँ धेरै जसोले त त्यो ट्रेनिङ लिइसक्नु भएको छ हो, कोही कोही हुनुहुन्न तर बढीमा चाहिँ लिइसक्नु भएको छ र उहाँहरूले अहिले बुझ्नु भएको छ यो मेटपाले चाहिँ के गर्छ भने उद्यम गर्नेलाई नै सुरुदेखि सेलेक्सन गर्दै गर्दै उद्यम बन्नेलाई नै अगाडि लग्दै ट्रेन गर्दै प्रविधिमा पनि सहयोग गर्ने, वित्तीय पहुँच कसरी गर्ने, के गर्ने भनेर चाहिँ स्टेप बाई स्टेप चाहिँ ट्रेनिङ दिँदै दिँदै लगेको छ हो। भेला भइरहँदाखेरि चाहिँ आइपुगेको चाहिँ लघुबित्तमा कसरी पहुँचमा जाने भनेर हैन, हामीलाई के के आवश्यक, हामी ट्रेनिङ लियो तर के गर्ने त, उत्पादन त भयो, फेरि हामीलाई के चाहिन्छ, बजार पनि चाहिन्छ। हामी उद्यम गर्दाखेरि फेरि के चाहियो, पैसा चाहियो, पैसा बिना हुँदैन, गर्ने इन्ट्रेस्ट त छ हैन, तर सकिँदैन। त्यसमा सहयोग गर्नलाई चाहिँ मेटपा महानगरपालिकाले यस्तो राम्रो कार्यक्रम छ। विगतका वर्षहरूमा पनि राम्रा उद्यमीहरू सृजना भएको छ। यहाँ धेरै दिदीबहिनीहरू चाहिँ उद्यम गरिराख्नु भएको पनि मैले यहाँ देखिरहेको छु होइन, आउनु भएको छ। उहाँहरूकोबाट पनि सिकाइ हुने होइन, सिकाइ हुने त्यसरी चाहिँ हाम्रो अगाडि बढिराखेको छ। उहाँहरू हतारिनु भएको छ है। अनि यो चाहिँ यो कार्यक्रम मेटपा मलाई चाहिँ कस्तो लागेको छ, मेटपा कार्यक्रममा जो अहिलेसम्म छानिनु भएको वडा र त्यसमा सहभागी हुनुभएको दिदीबहिनी, हाम्रो भाइहरू दाईहरू होइन, उहाँहरू चाहिँ एकदमै भाग्यमानी लाग्छ कि मलाई चाहिँ। नगरपालिकाले, महानगरपालिकाले चाहिँ छोड्दैन उहाँहरूलाई, स्टेप बाई स्टेप गर्दै उद्यमी नै बनाएर एउटा लेभलमा चाहिँ पुर्याउनुहुन्छ हो। त्यो भएकोले चाहिँ उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद पनि दिन चाहन्छु म। र जुन मेटपा प्रोग्रामको लागि उद्योग शाखाले गरिराख्नु भएको छ, उहाँहरूले दिनरात खटेर होइन, ल आउनुहोस्, के गर्नुभयो, कसो गर्नुभयो, किन गर्नु भएन भनेर कल गरी गरी बोलाउँदै होइन यो लेभलसम्म ल्याउनु भनेको चाहिँ सबैजना मलाई चाहिँ एकदमै भाग्यमानी जस्तो लाग्छ। तर त्यतिमा मात्रै सीमित नरहेर हामीले भोलिका दिनमा चाहिँ उद्यम गरेर नै महानगरपालिकालाई देखाउनु पर्यो हो। यो चाहिँ महानगरपालिकाको लगानी छ, यसमा त्यो लगानी चाहिँ कसको त, हाम्रो ट्याक्सको पैसा नै हो। हो, हामी सबैले अब त बुझ्न थालिसकेका छौँ र हाम्रो धेरै कुरा चाहिँ हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ, म त्यसलाई चाहिँ दोहोऱ्याउँदिनँ। र तपाईँहरूको यहाँ सबैजनाको चाहिँ एक एकवटा उद्यम, त्यसमाथि पनि भोलिका दिनमा रोजगार पनि दिएर होइन व्यवस्थित रूपमा अगाडि बढेको चाहिँ हामी हेर्न चाहन्छौँ। त्यसको लागि तपाईँहरूलाई एकदमै धेरै शुभकामना पनि दिन चाहन्छु। र आज विशेष गरेर चाहिँ लघु वित्तमा पहुँचबारे चाहिँ धेरै इन्टरेक्सन हुनेछ र बजारको बारेमा पनि हामीलाई लागेको सबै कुराहरू चाहिँ पोखौँ उहाँहरूलाई, होइन? आउनु भएको छ त्यसैको लागि हुन्छ, लागेको कुराहरू खुलेर बुझौँ। हामीलाई के गर्दाखेरि चाहिँ वित्तीय पहुँचमा चाहिँ धेरै हुने रहेछ, हामीलाई कसरी बजार हुने रहेछ, हामी भोलिका दिनमा कहाँ कहाँ जानुपर्ने रहेछ, होइन? त्यो सबै कुरा हामीले बुझ्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ कि हुँदैन? हो, त्यो सबै कार्यक्रम कामको लागि चाहिँ आज यो कार्यक्रमहरू राखेको छ। त्यसरी चाहिँ यहाँहरू सबैलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो मन्तव्य, छोटो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
पनि नमस्ते। सुरुवात चाहिँ मैले परिचयबाट गरेँ। मेरो नाम त सबैले सुनिसक्नुभयो, म सुभाष पोखरेल र हाम्रो लक्ष्मी सनराइज ब्याङ्कमा समावेशी वित्तीय तथा कृषि सेवा भन्ने एउटा छुट्टै विभाग छ, जसको काम नै तपाईँहरू जस्तै जुन रेगुलर ब्याङ्किङबाट बाहिर रहेकोहरू र ब्याङ्कलाई सबैको साझा कसरी सबैलाई समेट्न सकिन्छ र कसैले कसरी कृषिको लागि र सबैको समेट्नको लागि सबैको पहुँचको लागि ब्याङ्कले के के काम गर्न सक्छ, ब्याङ्कले कसरी हाम्रा सेवाहरूलाई सबैसँग पुर्याउन सकिन्छ भन्ने उद्देश्य राखेर छुट्टै एउटा डेडिकेटेड त्यसैको लागि काम गर्ने विभाग गठन गरेको छ। र सँगसँगै ब्याङ्कले आफ्नो शाखाहरूमा पनि यो क्षेत्र हेर्नको लागि समावेशी वित्तीय तथा कृषि सेवा हेर्नको लागि सम्बन्धित फोकल पर्सनहरू नियुक्ति गरेको छ। र अब आज म यो ललितपुर महानगरपालिकाको उद्योग तथा सहकारी शाखालाई धन्यवाद दिन चाहेँ, किनकि तपाईँहरूसँग आज हामीलाई परिचय गर्ने एउटा अवसर जुटाइदिनु भएको छ र आज हामी तपाईँहरू सामु हाम्रो अथवा ब्याङ्कले कसरी लघु उद्यम कर्जा प्रवाह गर्छ, त्यसको प्रक्रिया के हुन्छ, डकुमेन्टेसन अथवा कागजपत्रहरू के के चाहिन्छ भन्ने कुरामा रहेर हामी यो करिब एक घन्टाको सेसनमा अगाडि बढ्नेछौँ। र मेरो प्रस्तुति सुरु गर्नुभन्दा अगाडि मैले तपाईँहरूको छोटो परिचय र अघि मैले सुने तपाईँहरू उद्योग गर्दै हुनुहुन्छ भने कुन उद्योग गर्दै हुनुहुन्छ, के व्यवसाय गर्दै हुनुहुन्छ र आज हाम्रो यो सेसनबाट तपाईँहरूले जान्न खोजेको अपेक्षा अथवा तपाईँलाई कुन कुरामा बढी फोकस भएर मैले प्रस्तुति दिएँ भने तपाईँहरूका जिज्ञासालाई मैले मेटाउन सक्छु भन्ने कुरा राखिदिनको लागि मैले हजुरहरू सहभागीलाई अनुरोध गरेँ। कताबाट सुरु गरौँ?
यो सिकाइको लागि चाहिँ हामीलाई प्रविधि र अनि ठाउँ एउटा आर्थिक अलिकति हेल्प भयो भने हामी चाहिँ यहाँहरूलाई चाहिँ अलिकति सहज हुन्छ जस्तो लाग्छ। धन्यवाद।
भनौँ भने मैले ट्रेनिङ चाहिँ हामी लियौँ, तर के सञ्चालन गर्न चाहिँ परेको सकिएको छैन। आफैले पर्सनल अलिअलि गरेर केही गर्नु।
सुशीला घिमिरे, वडा नम्बर 5बाट। म चाहिँ भर्खरै जागिर छाडेर बसेको भएर अहिलेसम्म मैले केही ट्रेनिङ पनि लिएको छैन। त्यही भएर मलाई खासै मैले केही बुझेको नभएर म यहाँभन्दा बढी बोल्न चाहन्नँ।
पनि मिलेन, बजारीकरण गर्नलाई पनि धेरै गाह्रो, सजिलो नहुने खाद्यान्नमा चाहिँ यता जाऊ उता जाऊ, त्यो जाँदाखेरि आफ्नो काममा ह्याम्पर हुने, अनि धेरै प्रब्लम भयो। बजारीकरण प्लस अमाउन्ट चाहिँ अब फेरि रिन्यू गर्न मिल्ने केही सिस्टम छ कि त्यो बुझौँ। Thank you.
अरूहरूको जग्गामा चाहिँ हामी रेन्ट लिएर चाहिँ त्यो उद्योग सञ्चालन गरेको छ। त्यसबाट चाहिँ हामीले भनौँ न कसरी के कुन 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 प्रोसेसबाट चाहिँ हामीलाई अलिकति लोन लिनु मिल्छ, त्यो अलिकति ब्रिफिङ गरिदिनु होला।
नमस्कार, म राममाया थापा, सुनाकोटी ओखा 27बाट। हामी चाहिँ महिला समूहबाट घरेलुमा ट्रेनिङ लिएको थियौँ 10 जनाले। हाम्रो उद्देश्य भनेको चाहिँ अब घरमै बसेर अलिकति अब बाँकी रहेको समयलाई चाहिँ सदुपयोग गर्ने अनि सबैजनालाई एउटा एउटा मेसिनहरू पनि भएको भए चाहिँ राम्रो हुन्थ्यो भनेर चाहिँ आएको हौँ। Thank you so much.
त्यही चाहिँ स्पष्ट पारिदिनु भए राम्रो हुन्छ भन्ने मेरो विश्वास छ। Thank you.
बारेमा बुझ्नको लागि।
घिबे सुनाकोटी 27बाट हामी चाहिँ त्यही 10 जना दिदी बहिनी भएर अहिले ट्रेनिङहरू त धेरै लियो है, तर सबै कम्प्लिट भएन। अहिले चाहिँ हामी ढाका बुन्दैछौँ। Thank you. यति बुझ्न त केही छैन।
बाट अहिले चाहिँ हामी के भन्छ 10 जना मिलेर ढाकाको ट्रेनिङ गरिरहेको छौँ होइन। यो चाहिँ हामीले एउटा यसलाई चाहिँ ट्रेनिङ मात्र नभएर एउटा उद्योग चलाउने सोच पनि छ। यसको लागि हामीले कर्जा चाहिँ कसरी लिन सकिन्छ होइन, एउटा के भन्छ एउटा समूहमा चाहिँ यो चाहिँ हजुरहरूबाट बुझ्न चाहन्छु।
नमस्कार सबैमा, मेरो नाम अमिता राई।
चाहिँ उद्यम विकास तथा तालिम विभाग हेर्छु र बाँकी चाहिँ हाम्रो प्रस्तुति पछि छ। हस्, धन्यवाद।
सम्पूर्णमा फेरि पनि धन्यवाद। तपाईहरुले आफ्नो सिप, आफ्नो व्यवसाय र आज तपाई के को अपेक्षासहित यहाँ उपस्थित हुनुभएको छ भन्ने कुरा राखिदिनु भयो र मैले मेरो प्रस्तुतिमा तपाईहरुको अपेक्षामा यो जुन वित्तीय सम्बन्धी एक्सेस टु फाइनेन्स भनेको वित्तीय पहुँच सम्बन्धीको कुरा मैले समेट्ने भर मजदुर प्रयास गरेको छु र सँगसँगै तपाईहरुको अपेक्षा एउटा मार्केट बजारीकरणसँग पनि थियो, त्योमा मेरो प्रस्तुतिले समेट्न सकेका छैन। मैले त्यो तपाईँलाई अहिले नै भन्न चाहन्छु। त्यसमा अरू कोही हाम्रो साथीहरू हुनुहुन्छ भने उहाँहरूले राखिदिनु हुनेछ र अब हामी हाम्रो प्रस्तुतिमा अगाडि बढौँ। मैले अघि नै भने म लक्ष्मी सनराइज बैङ्क हो, त्यो भएर बैङ्कको सानो छोटो जानकारी मैले तपाईँहरूलाई फेरि पनि राख्न चाहेँ। नाम लक्ष्मी सनराइज बैङ्क, प्रधान कार्यालय हात्तीसार काठमाडौँ, काठमाडौँको हात्तीसारमा छ र यो स्थापना कहिले भयो भने लक्ष्मी सनराइज चाहिँ जुलाई 14 2023 मा भएको हो। तर केबाट भने दुईटा ब्याङ्क मिलेर, लक्ष्मी ब्याङ्क जो 2002 मा स्थापना भएको थियो र सनराइज ब्याङ्क जुन 2007 मा स्थापना भएको थियो, यो दुईटा ब्याङ्क एक आपसमा गाभिएर लक्ष्मी सनराइज ब्याङ्क स्थापना भएको हो। र अब लक्ष्मी सनराइज ब्याङ्कको तपाईहरुलाई जस्तोलाई तपाईहरुलाई सेवा दिनको लागि हाम्रो नेपालभरि शाखा 254वटा छ र विस्तारित काउन्टर सङ्ख्या 27वटा छ, एटिएम सङ्ख्या 329वटा छ र शाखा रहित बैंकिङ छौँ। हाम्रो टिम सधैँ तपाईहरुकै लागि डेडिकेटेड छ भनेर राखेँ। अब बैंकले आज लघु वित्त मात्रै नभएर ब्याङ्कले अरू सेवाहरू पनि दिन्छ। तपाईहरुलाई सेवामा दुईटा, एउटा बचतमा पनि सेवा दिन्छ र अर्को कर्जामा पनि सेवा दिन्छ। सामान्यतया ब्याङ्कले के के सेवाहरू दिन्छ भनेर राख्न गइरहेको छु। एउटा बचतको निक्षेप, अर्को मुद्दती निक्षेप, अर्को रिकरिङ निक्षेप। बचत भने सेभिङ भयो, मुद्दती भनेको कुनै निश्चित पिरियडको लागि तपाईँले निक्षेप राख्नुभयो जसमा तपाईँले बचतमा राख्या भन्दा केही बढी ब्याजदर पाउनुहुन्छ, त्यो सेवा दिन्छ। रिकरिङ भनेको निरन्तर तपाईँले पैसा डिपोजिट गर्दै जाने एउटा त्यो सेवा पाउनुहुन्छ। र अर्को तपाईँहरूको बहुमूल्य सामानहरूको सुरक्षित राखिदिनको लागि लकर सुविधा पनि छ र सँगसँगै मान्छेको आफ्नो व्यक्तिगत वित्तीय आवश्यकता, व्यक्तिगत आवश्यकताहरू परिपूर्ति गर्नको लागि व्यक्तिगत कर्जा पनि ब्याङ्कले प्रवाह गर्छ, ब्याङ्कले उपलब्ध गराउँछ। सँगसँगै तपाईँहरूले भने जस्तो विभिन्न व्यवसाय, त्यो सानोदेखि ल्याएर ठुलो व्यवसायसँग जुन लघुबाट ल्याएर एउटा कर्पोरेट हाउसहरूको व्यवसायसँगलाई सपोर्ट गर्नको लागि व्यवसाय कर्जा उपलब्ध गराउँछ। अनि अर्को व्यवसायलाई क्यास वा लेस ट्रान्ज्याक्सन गर्नको लागि व्यवसायमा भएको कारोबार तपाईँलाई ब्याङ्कमा लगेर डिपोजिट गरिराख्न पनि नपर्ने र पैसा क्यास नबोकेको मान्छेले पनि तपाईँहरूसँगबाट कारोबार गर्न सक्नको लागि व्यवसायको लागि क्युआर कोड सेवा पनि ब्याङ्कले उपलब्ध गराउँछ। त्यस्तै तपाईँहरूलाई डेबिट कार्ड जुन आफ्नो खातामा राखेको पैसा जहाँबाट आफ्नो एटिएम आन्तरिक ब्याङ्क पनि हुनसक्छ, अरू ब्याङ्कबाट पनि निकाल्नको लागि डेबिट कार्ड उपलब्ध गराउँछ। अनि अर्को विदेश घुम्न जानु पर्यो भने अर्को उद्यमी सहित अधिकतम 9 जना कामदार भएको, अर्को 1 करोड रुपियाँ भन्दा कम वार्षिक कारोबार भएको, अर्को प्रयोग गरिएको इन्जन, उपकरण वा मेसिनको खपत गर्ने विद्युत ऊर्जा, इन्धन वा अन्य तेल इन्जनको क्षमता 20 किलोवाट वा सोभन्दा कम भएको, यो कुराहरू भएको उद्योगलाई चाहिँ यो नेपालको कानुन औद्योगिक व्यवसाय ऐन 2076 ले लघु उद्योग भनेर परिभाषित गरेको छ। अब हामी गयौँ लघु उद्यम कर्जा।
लघु उद्यम कर्जामा अघि भन्नु के के गर्दाखेरि तपाईँले कर्जा पाउनुहुन्छ त ब्याङ्कबाट? लघु उद्यम अन्तर्गत पनि के के कुरा, जस्तै आफ्नो व्यवसाय चलिरहेछ, अघि अचारको कुरा गर्नुभयो, फ्रोजन मोमोको कुरा गर्नुभयो, अनि के अरे कुचोको कुरा गर्नुभयो, अनि त्यसपछि ढाकाको कुरा गर्नुभयो, अनि अर्को सिलाइ बुनाइको कुरा गर्नुभयो। व्यवसाय चलिरहेछ तर सानो स्केलमा चलिरहेछ, त्यसलाई थोरै विस्तार गर्न चाहनुभयो, त्यति बेला तपाईँहरूलाई पैसाको आवश्यकता पर्यो भने व्यवसाय विस्तार गर्न पनि ब्याङ्कले कर्जा उपलब्ध गराउँछ। र अर्को स्थिर सम्पत्तिको खरिद, अघि मेसिन चाहिएको छ व्यवसायमा, जस्तै अचार बनाउनेमा, सिलाइ कटाइमा, कुचो सक्छ। र अर्को छोटो अवधिको कर्जा, छोटो अवधिको कर्जा भने तपाईँलाई सधैँभरिलाई चाहिने होइन, तर कुनै कुनै सिजन, जस्तै अघि अचार उद्योगका कुरा आए, अचार उद्योग कुरामा तपाईँको छेउमा एउटा 15 दिन 20 दिनको महोत्सव आयोजना हुँदैछ अथवा पुरै अथवा मेला लाग्दैछ, तपाईँको ऐपछिको अचारको उत्पादन थोरै भयो भए पनि हुन्थ्यो, के थोरै गर्नुहुन्थ्यो किनकि तपाईँको मार्केट सानो थियो। तर तपाईँको स्थानमा मेला लाग्न लाग्यो भने तपाईँलाई त्यो मेलामा तपाईँको सामान बढी बिक्छ भन्ने तपाईँलाई थाहा छ, तर सामान बढी उत्पादन गर्नुको लागि त तपाईँलाई के भन्यो भने कच्चा पदार्थ किन्न पर्यो, कच्चा पदार्थ किन्नलाई फेरि थप पैसा चाहियो। त्यस्तो स्पेसिफिक पिरियड भने त्यो मेलाको लागि चाहिनेलाई बेलाको लागि चाहिने पैसा पनि छोटो अवधिको लागि पनि ब्याङ्कले लघु उद्यम कर्जा उपलब्ध गराउन सक्छ। र अर्को तपाईँहरूको आफ्नो व्यवसायको विस्तारको लागि र अर्को अघि बजारीकरणको कुरा गर्नुभएको थियो नि, बजारीकरणलाई ब्याङ्कले कहाँनिर सहज गर्न सक्छ भने तपाईँलाई टाढासम्म पुर्याउनलाई र आफ्नो सुरक्षित र छिटो र सुरक्षित ढुवानी गर्नको लागि ढुवानी साधन, सवारी साधन आवश्यक छ भन्ने व्यवसायले भने लघु जो पनि व्यक्ति होइन कि त्यस्तो व्यक्ति जो आय आर्जन गर्ने भनेको तपाईँहरूले अहिले उद्यममा संलग्न भएको व्यक्ति हुनु पर्यो कि, किन व्यक्तिले पाए पनि त्यो लगेर पैसा हाल्ने त कहाँ हो त भनेको उद्यममै हो। तर उद्यममा संलग्न भएर उद्यमबाट आय आर्जन गर्ने व्यक्तिले पनि लघु उद्यम कर्जा पाउँछ। र अर्को आय आर्जन गर्ने क्रियाकलापमा संलग्न फर्म कम्पनीहरू भनेको उद्यम स्वयं, जुन उद्यम रजिस्टर फर्म प्रोप्राइटरसिप पनि हुन सक्यो, पार्टनरसिप पनि हुन सक्यो, अथवा कम्पनी पनि हुन सक्यो। कम्पनीले पनि लघु उद्यम कर्जा पाउँछ। के को कारण भने के गर्न भने त्यही उद्योग व्यवसाय सञ्चालन गर्नको लागि जुन कम्पनी, जुन फर्म, जुन ऊ छ त्यो फर्मको उद्देश्य, त्यो कम्पनीको उद्देश्य अनुसार क्रियाकलाप गरेर त्योबाट आय आर्जन गर्न, इन्कम जेनेरेसन गर्नको लागि, आय आर्जन गर्नको लागि कम्पनी फर्महरूले पनि लघु उद्यम कर्जा पाउँछ। भुक्तानीसँग जाँदा तपाईँको सामालाई जिरो गराउने कर्जालाई चाहिँ आवधिक कर्जा भनेको सुरुमा लिइन्छ र निश्चित समयसँग त्यसलाई तिर्दै गएर अन्तिममा गएर कर्जा पूर्ण रूपमा चुक्ता हुन्छ भने त्यसलाई आवधिक कर्जा भनिन्छ अथवा इङ्ग्लिसमा टर्म लोन भनिन्छ। यो केलाई दिइन्छ त विशेष त भनेको प्राय जसो उद्योग व्यवसायमा प्रयोग हुने दीर्घकालीन पुँजीगत खर्चहरू, जुन तपाईँलाई एकैचोटि धेरै खर्चहरू लगाउनु, जस्तै मेसिन खरिद हुन सक्यो, घरमा के अरे उद्योगको घर बनाउन हुन सक्यो, अथवा उद्योगको स्टोर हुन सक्यो, अथवा उद्योगको ढुवानीको लागि चाहिने गाडीहरू हुन सक्यो। त्यो चाहिँ अहिले एकचोटि लगानी गर्ने तर प्रयोग चाहिँ के गर्ने भने निरन्तर त्यसको गरिरहने, उहाँ एकपटक मात्रै प्रयोग नभएर पुनः प्रयोग गरिरहने प्रकारको सम्पत्तिहरू खरिद गर्नको लागि विशेष त आवधिक कर्जा उपलब्ध गराइन्छ। सामा भुक्तानी जस्तै 2 महिनालाई ल्याउनु भएको छ भने 2 महिनापछि तिर्नु पर्यो, 4 महिनालाई ल्याउनु भएको छ भने 4 महिनालाई तिर्नु पर्यो र 6 महिनालाई म्याक्सिमम् 6 महिनासम्म मिल्छ अल्पकालीन कर्जा। 6 महिनामा कर्जाको सामा तिर्नु पर्यो, ब्याज चाहिँ 3 महिनामा तिर्दा हुन्छ। तपाईँले ब्याज काउन्ट गर्दा वार्षिक सेवा शुल्क वान टाइम हो, कर्जा लिइसकेपछि एक फेर तिरे पुग्यो। ब्याज दर चाहिँ वार्षिक रूपमा लाग्ने हो भनेको 3 महिना लाग्नु हो भने 3 महिनाको मात्रै ब्याज तिर्ने हो, जबकि तपाईँको कर्जा रकमको आधार दरमा 2% निकालेर एकैचोटि होइन कि जति समय आफूले कर्जा चलाइन्छ, जुन जति दिन कर्जा चलाइन्छ त्यसको मात्रै ब्याज लाग्छ। त्यही भएर ब्याज दर थपघट हुन्छ। अब अहिले हेऱ्यो भने हाम्रो आधार दर 6.68 छ, 6.68, त्यसमा
त्यसमा 2% प्लस हुन्छ होइन?
2% प्लस हुन्छ
प्लस हुन्छ। जस्तो 3 महिना पछाडि फेरि आधार दर चाहिँ 8 पुग्यो भने प्लस 2 गर्दाखेरि 10 पुग्यो भने।
हो। प्रत्येक महिना ब्याज दर चाहिँ ब्याङ्कले प्रकाशन गर्छ, पब्लिस गर्छ, त्यहाँबाट घट्या छ कि बढ्या छ अथवा मार्केट ट्रेन्ड अनुसार पनि बुझ्न सकिन्छ। अब पैसाको कमी भयो, जस्तै पैसाको कमी भयो बजारमा भनेपछि जुनसुकै ब्याङ्कलाई पनि पैसा चाहिरहेको हुन्छ, त्यो भएपछि निक्षेपमा ब्याङ्कले बढी ब्याज दिन्छ, त्यो भएपछि आधार दर बढ्छ।
अनि सर त्यो नवीकरणको नि, हामी नवीकरण अब गर्दाखेरि त्यो वर्षैपछि 10 वर्षको टाइम लिएको छ भने
अब हो यहाँनिर कुरा क्लियर हुनु पर्यो है। मैले तपाईँहरूलाई के कुरा क्लियर गराउन चाहन्छु भने तपाईँले 10 वर्षको लागि टर्म लोन लिनुभयो अनि वर्षै पछि नवीकरण गर्नुपर्छ होइन। नवीकरण कसलाई मात्रै गरिन्छ? क्यास क्रेडिट र ओभरड्राफ्टलाई मात्रै। जुन तपाईँले लिएको एक वर्षलाई हो, एक वर्षलाई ल्याएको हो, एक वर्षसम्म तपाईँले 3-3 महिनामा ब्याज तिर्नुहुन्छ, तर अर्को वर्ष पनि त्यो पैसा चाहियो भनेको ब्याज मात्रै तिर्ने पैसा कि त्यसलाई भन्छ चालु खर्च व्यवस्थापन गर्नको लागि ब्याज मात्रै तिर्ने प्रकारको जसलाई ओभरड्राफ्ट क्यास क्रेडिट भन्छ, त्यस्तो कर्जाको चाहिँ हरेक वर्ष नवीकरण गर्नुपर्छ। तर ब्याज नभएर निश्चित वर्षलाई, जस्तै 10 वर्षलाई लिएको टर्म लोन जसलाई आवधिक कर्जा भन्छ, जोमा तपाईँले सामा र ब्याज तिर्दै जानुहुन्छ, त्यसलाई हरेक वर्ष नवीकरण गर्नु पनि पर्दैन, शुल्क पनि लाग्दैन। त्यसमा लाग्ने भनेको त्यही ब्याजदर मात्रै हो। एकपटक सेवा शुल्क लाग्यो, त्यसपछि ब्याजदर मात्रै हो, त्यो बाहेक अरू शुल्क लाग्दैन।
टाइममा तिर्नु परेन।
भनेको के के कागजातहरू चाहिन्छ भनेर एउटा अब एउटा कर्जा आवेदन फारम भयो, अर्को चाहिँ नागरिकताको प्रतिलिपि। नागरिकता हामी सबैसँगै हुन्छ, नागरिकता नहुने त हामी कोही छैनौँ नि, किनकि 18 वर्ष नपुगिकन कर्जा आवेदन गर्न पाइँदैन, अनि 18 वर्ष भएपछि नागरिकता भइहाल्छ। नागरिकताको अनि फोटोको पासपोर्ट साइजको फोटो त्यो पनि हामीसँग हुन्छ। र अर्को व्यवसाय दर्ताको प्रमाणपत्रको प्रतिलिपि, त्यो पनि नयाँ डकुमेन्ट हो त होइन नि, व्यवसाय त हामीले पहिले नै दर्ता गरिसकेका हुन्छौँ, त्यही भएर व्यवसाय दर्ताको प्रमाणपत्र अनि अर्को प्यान प्रमाणपत्रको प्रतिलिपि, किनकि व्यवसाय दर्ता गरिसकेपछि कर पनि राज्यलाई तिर्नुपर्छ, त्यही भएर तपाईँहरू सबैले आफ्नो व्यवसाय दर्ता सँगसँगै प्यान पहिले नै लिइसक्नु हुन्छ, त्यही भएर त्यसको प्रतिलिपि त्यो पनि नयाँ डकुमेन्ट होइन। र अब कर चुक्ताको प्रतिलिपि भनेको यदि तपाईँको व्यवसाय पुरानो हो भने, नयाँ यो आर्थिक वर्षमा व्यवसाय दर्ता गर्नुभएको छ भने त्यो कर चुक्ताको प्रतिलिपि चाहिँदैन। र अब प्रबन्ध पत्र र नियमावली भनेको कम्पनीको हकमा मात्रै लागू हुन्छ, भनेको प्रोप्राइटरसिप जग्गा धनी प्रमाणपत्रको प्रतिलिपि फोटोकपी, जग्गा धनी प्रमाणपत्रको फोटोकपी चाहियो। अनि अर्को तिरो तिरेको प्रतिलिपि, तिरो तिरे रसिदको प्रतिलिपि, अनि अर्को चार किल्ला जुन र ट्रेस नक्सा, चार किल्ला वडाबाट सिफारिस हुन्छ भने ट्रेस नक्सा हाम्रो के अरे नापीबाट पाइन्छ। यति डकुमेन्ट चाहियो। असाइनमेन्ट पत्र अनि धितो पत्र र रोक्का पत्र र अर्को चाहिँ व्यवसायको जिज्ञासा सुन्नको लागि म एकदम आतुर छु। तपाईँहरूलाई सकेसम्म तपाईँको जिज्ञासाहरूलाई सम्बोधन गर्न म तयार छु। ल केही छ भने राखिदिनु होला।
तपाईँले अघि नै भन्नुभयो जुन व्यवसाय गर्यो त्यो व्यवसाय दुवानीको लागि पनि हामीले केही त्यसमा चाहिँ कति पर्सेन्ट ब्याज कस्तो हिसाबमा,
अब ढुवानी साधनको कुरा गर्दाखेरि टिनियर, अब टिनियर चाहिँ त्यो यातायातको साधनको लाइफसँग 5 देखि 7 वर्ष हुने भयो। ब्याज चाहिँ आधार दर प्लस 2 सम्म हुने भयो। अनि अर्को चाहिँ पाउने चाहिँ टर्म लोन नै हो।
यसमा त केही धितोहरू त राख्नु पर्दैन।
धितो चाहिँ त्यही ढुवानीकै साधन नै या के अरे यातायात कार्यालयमा ब्याङ्कको नाममा रहन्छ, त्यही नै हुन्छ, अर्को थप धितो चाहिँदैन त्यसलाई।
प्रस्तुतिकरण सकेर खुल्ला छलफल, तपाईँहरूलाई लागेको जिज्ञासाहरूको पनि पक्कै पनि समाधान भयो होला भन्ने चाहिँ अपेक्षा लिएका छौँ। र अब तपाईँहरू साँच्चीकै ऋण लिनै हुन्छ, लोन लिने नै हो भनेदेखि नजिकको लक्ष्मी सनराइज ब्याङ्कमा गएर चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ। त्यति गर्दा नि नबुझेदेखि हामी महानगरपालिकामै राख्नु भए पनि हामी सरहरूसँग सोधेर ओरेर भने पनि तपाईँहरूलाई जवाब दिन्छौँ होइन, सहजीकरण गर्नेछौँ भन्दै म अबको प्रस्तुतिकरणको लागि चाहिँ साँच्चीकै ब्याङ्कको प्रोसेसहरू त हामीले थाहा पायौँ। अब यो लघु वित्तबाट चाहिँ अलि अझ सहज छ कि त हामीलाई लघु कर्जा लिनको लागि भन्ने विषयमा चाहिँ हाम्रो सामुदायिक लघु वित्त वित्तीय संस्थाबाट आउनुभएको छ बिरबल सर, उहाँलाई चाहिँ म अबको कक्षाको लागि चाहिँ यो माइक हस्तान्तरण गर्न गइरहेको छु।
हिसाबले चाहिँ के के छ प्रक्रियाहरू हाम्रो चाहिँ यहाँ मलाई टपिक पनि दिनुभएको थियो, उद्यमीहरूका लागि कर्जा प्रवाह प्रक्रिया भन्ने चाहिँ टपिक। उद्यम शाखा मार्फत र योसँग सम्बन्धित जनशक्तिहरू नै राखेर तपाईँलाई चाहिँ उद्यमी बनाएको छ, होइन? उद्यमी बनाउने प्रक्रियाबाट तपाईँहरू आउनु भएको छ र त्यो प्रक्रिया पनि हाम्रो त्यहाँ हाम्रो महानगरपालिका जस्तो उहाँहरू मेयर साहबकै संयोजकत्वमा एउटा उद्यम विकास समिति भन्ने समिति छ, जसको सदस्यज्यू यहाँ आउनु पनि भएको छ। उद्योग वाणिज्य नेपाल घरेलु तथा सानो उद्योगको प्रतिनिधिको हिसाबले त्यहाँ चाहिँ रहनुहुन्छ र त्यो विभिन्न क्षेत्रको प्रतिनिधित्व भएर त्यो उद्यम विकास समिति हुन्छ र त्यो उद्यम विकास समितिले वडा छनौट गरेर पठाइदिन्छ र त्यो वडाका जनप्रतिनिधि लगायत सरकार निकायहरूले बस्ती छनौट गरिदिएर त्यो बस्तीमा गएर त्यहाँको सम्भाव्यता अध्ययन गरेर अनि त्यहाँको अति गरिब समुदाय, गरिब समुदायलाई समेटेर लघु उद्यमी समूहमा आबद्ध गरी उहाँलाई चाहिँ व्यावसायिक उत्प्रेरणाको कार्यक्रम दिने, त्यसपछि उहाँलाई उद्यमशीलता विकास तालिम सञ्चालन गर्ने, त्यो तालिम सञ्चालन सँगसँगै त्यसमा बिजनेस प्लान पनि बनाउने र त्यो बिजनेस प्लान नाफामूलक हुने खालको बिजनेस प्लान छनौट गरिसकेपछि त्यसको सिप तालिम दिने, त्यसपछि वित्तीय सेवामा पहुँच पुर्याउने कार्यक्रम चाहिँ छ। त्यही कार्यक्रमसँग अहिले हामी जोडिन पायौँ, खुसी पनि लागेको छ। र तपाईँहरूको हाम्रो यो लघुवित्तको कार्यक्रम र यो मेटपा लघु उद्यम विकास कार्यक्रम एकदम अन्तर्सम्बन्धित पनि छ। र म अहिले सामुदायिक लघुवित्त वित्तीय संस्थामा लघु उद्यम विकास अधिकृतको रूपमा त्यहाँ चाहिँ उद्यम र तालिम शाखा चाहिँ विभागमा प्रमुखको रूपमा मैले कार्यरत छु र हिजो म चाहिँ यही लघु उद्यमकै क्षेत्रबाट चाहिँ त्यहाँ आइपुगेँ र त्यो हिसाबले पनि तपाईँलाई यहाँ मैले जोडेँ। र यो वित्तीय सेवामा पहुँच सँग हाम्रो चाहिँ सम्बन्धित भयो। क्लियर देख्नु भएको छ? ल, त्यसरी तपाईँहरू आएर अझै पनि महानगरपालिकाले तपाईँलाई स्तरोन्नतिको कार्यक्रममा आउँदो 3 वर्षसम्म उहाँहरूले चाहिँ तपाईँहरूसँग चाहिँ गर्नुहुन्छ र यसरी डोर्याउने कार्यक्रम चाहिँ हो, एकदम राम्रो कार्यक्रम अन्तर्गत पर्छ। र मैले यहाँ चाहिँ के लेखेको छ भने एउटा गरिबहरू गरिब हुनुको एउटा कारण यो हो कि गरिबहरू लगानी गरेर व्यवसाय गर्ने हिम्मत गर्न सक्दैन है। पहिलो चाहिँ हाम्रो यो कार्यक्रम नै गरिब निवारणको लागि लघु उद्यम विकास कार्यक्रम भन्ने बित्तिकै गरिब लक्षित कार्यक्रम हो। तर गरिबहरूको के हुन्छ भन्दाखेरि लगानी गरेर व्यवसाय गर्दाखेरि उहाँ जोखिम पनि हुन्छ, त्यो जोखिम वहन गर्न सक्ने हिम्मत चाहिँ हुँदैन, अलिक कम हिम्मत हुन्छ। त्यहाँ त तपाईँले व्यवसाय के हो, व्यवसायको के फाइदा छ होइन, व्यवसाय बन्नका लागि चाहिँ सफल व्यवसाय बन्नका लागि कस्ता गुणहरू हुनुपर्छ, व्यवसाय असफल के कारणले भइन्छ होइन, व्यावसायिक अवसरको पहिचान कसरी गर्ने, त्यो व्यवसायलाई कसरी छनौट गर्ने, त्यसको छनौट गरिसकेपछि त्यसको बजार सर्वेक्षण कसरी गर्ने, त्यसको व्यावसायिक योजना बनाउने कुराहरू होला, ग्राहकलाई सन्तुष्ट कसरी बनाउने, बजारी भने तपाईँको सन्ततिले पनि यो गर्दाखेरि राम्रो हुँदो रहेछ भनेर त्यसलाई अँगाल्छ। तर हामीले धेरैले व्यावसायिक रूपमा गरे आउँदैनौँ, त्यो आयमूलक कामको रूपमा मात्रै गरे आउँछ। जस्तो गाई पालन गर्यो, एउटा गाई पाल्यो, तर त्यो सन्ततिले के थाहा पाउँदैन भने यो गाई पालनबाट मैले यति, मेरो परिवारले यति कमाउन सकेको छ, यति नाफा कमाउन सकेको छ भन्ने कुरा चाहिँ त्यो सन्ततिले थाहा पाउँदैन। अनि उसले सोच बनाउँदैन कि मैले गाई पालन गरेर मलाई फाइदा छ, मलाई बरु जागिर खाने या विदेश जाने विकल्प उसले छनौट गर्छ। जब त्यही गाई तपाईँ 5वटा पाल्नुहोस् अनि तपाईँ दिनमा 10 लिटर दुध बेचेर चाहिँ महिनामा दिनमा तपाईँले चाहिँ 10-10 लिटरको दरले 50 लिटर बेच्नुभयो भने महिनाभरि तपाईँको आम्दानी धेरै देखिन्छ। अनि तपाईँको सन्तति अनि बल्ल त्यसप्रति उत्प्रेरित भएर व्यवसाय गर्दाखेरि फाइदा हुँदो रहेछ, म पनि यो पेसा अँगाल्छु भनेर सन्तति चाहिँ लाग्ने हो। हुँदै गर्दाखेरि इन्फर्मल्ली मैले कुरा जोडिरहेको जोडिएको हुन्छ, त्यसको चाहिँ निश्चित मापदण्डहरू हुन्छ, त्यो पुरा गरेर त्यसको परीक्षण गरेर मात्रै बिक्री गर्नुपर्ने अवस्था पनि हुन्छ। त्यो कुराहरू यहाँलाई जानकारी नै होला। र यसमा चाहिँ र यो थोरै सामुदायिक लघुवित्त वित्तीय संस्थाको बारेमा थोरै म एकदम छिटोमै जान्छु। कागजातहरू धेरै कुराहरू चाहिँ बैङ्कसँग पनि मिल्ने भएकाले त्यो कुरालाई म स्किप गर्दै पनि जान्छु, तपाईँलाई धेरै समय म लिँदिनँ। र हाम्रो यो सामुदायिक लघुवित्त वित्तीय संस्थाको परिकल्पना स्थापना कालमा विपन्न परिवारको जीवनस्तर उठाउन, महिला एकल र एकता र सशक्तिकरण गराई वित्तीय पहुँच अभिवृद्धि गरी गरिबी निवारणमा पहलद्वारा समुदायको दिगो विकासमा टेवा पुर्याउने हाम्रो चाहिँ परिकल्पनाका साथ र आर्थिक स्तरलाई माथि उठाउनु लक्ष्यको साथ यो स्थापना भयो हो।
र यसको कम्पनी रजिस्ट्रार कार्यालय काठमाडौँमा पब्लिक कम्पनीको रूपमा दर्ता भई नेपाल राष्ट्र बैङ्कबाट 2070 चैत 30 मा घ वर्ग इजाजत प्राप्त गरेर यसले कारोबार सञ्चालन गर्दै आएछ। र यो नेपाल महिला उत्थान केन्द्र 2059 सालमा सञ्चालित, यहाँले सुन्नु भएको पनि हुनसक्छ, यो महिला उत्थान केन्द्र ललितपुरमा नै स्थापना भएको थियो। लघुवित्त कार्यक्रमहरू सञ्चालन गरिरहेको थियो त्यति बेला पनि, र पछि चाहिँ यो घ वर्गको बैङ्कको रूपमा 71 सालदेखि सामुदायिक लघुवित्त वित्तीय संस्थाको रूपमा चाहिँ अगाडि बढ्यो है, वित्तीय कारोबार सञ्चालन गर्यो। र 2080 फागुन छ र गरिब तथा विपन्नलाई भविष्यमा पर्न सक्ने ठुलो रकमको आवश्यकता परिपूर्तिका लागि सानो सानो बचत गर्ने बानीको विकास गरी सदस्यहरूको बचतलाई सुरक्षित गर्ने काम पनि गर्छ। त्यसै गरी यसले कम आम्दानी, सीमाङ्कित तथा शोषित र वित्तीय सेवाबाट वञ्चित व्यक्तिहरूसँग पनि व्यापार कारोबार गर्छ भने जहाँ चाहिँ वित्तीय पहुँचहरू पुगेको हुँदैन त्यो ठाउँमा ग्रामीण भेगहरूमा पनि यसले गएर चाहिँ सेवा दिने गर्छ र यसले गरिबी न्यूनीकरणमा महत्त्वपूर्ण औजारको रूपमा चाहिँ लघु वित्तलाई चाहिँ लिइन्छ। र यसको विशेषता भनेको सानो आकारको वित्तीय कारोबार गर्ने, विपन्न वर्गलाई प्राथमिकतामा राख्ने, बिना धितो कर्जा प्रवाह गर्ने, हैन, अघि यहाँहरूको जुन चाहिँ अपेक्षा थियो त्यो पुरा गर्न सक्छ। र महिलाहरूलाई प्राथमिकता, हामीले अधिकांश चाहिँ यसमा समूहमा आबद्ध चाहिँ महिलाहरूलाई नै गर्छौँ। जस्तो यहाँहरूको पनि अधिकांश समय जस्तो 70% झन्डै हैन, मेटपा कार्यक्रम पनि 70% महिलालाई समेट्छ भने हामीले त झन्डै 95% भन्दा बढी चाहिँ महिलाहरूलाई समेट्छौँ। घर दैलो सेवा, घरमै हामीले सेवा प्रवाह गर्ने, रोजे अनुसारको व्यवसाय सञ्चालनको लागि सहयोग पुर्याउने, चेतनामूलक कार्यक्रममा आयमूलक तालिम, समूह जमानीमा ऋण प्रवाहको असल संस्कारको विकास, नेतृत्व विकास र किस्ताबन्दीमा कारोबार गर्ने काम चाहिँ लघुवित्तले गर्दछ। र यसको चाहिँ कर्जा सम्बन्धी आधारभूत कुराहरू यहाँ म तपाईँलाई जानकारी गराउँछु। के छ त यसको प्रक्रियामै अब म जोडेँ। र कर्जा लिनका लागि समूह अथवा केन्द्रमा आबद्ध भई नियमित कारोबार गरेको हुनुपर्छ भने धितो कर्जामा यो कुरा लागू हुँदैन। भन्नुको मतलब हामीले पनि चाहिँ जस्तो यहाँहरू लघु उद्यमी समूहमा आबद्ध हुनुहुन्छ हैन, त्यस्तै गरी हाम्रो पनि समूह हुन्छ, त्यो 5 जनाको समूह हुन्छ अनि 5 5 5 जनाको जस्तो 5 5 जनाको दुईटा समूह, अर्को 3टा 15 जनाको 3टा समूह, 20 जनाको 4वटा समूह, त्यसै कर्जा रहेको छ। जसमा चाहिँ एउटा आकस्मिक कर्जा भन्ने छ, एउटा समूह जमानीमा छ, एउटा धितोमा, यो तीन किसिमको। यो आकस्मिक कर्जा भने कस्तो हो भन्दाखेरि तपाईँलाई भइपरि आउने खर्च टार्नको लागि दिइने कर्जा हो, जुन चाहिँ तपाईँको समूह पनि जमानी राख्नु पर्दैन, परिवारको व्यक्तिहरूलाई जमानी राखेर तपाईँले ऋण लिन पाउनुहुन्छ। त्यो 25,000सम्म छ है। महत्त्वपूर्ण कुरा चाहिँ यो हो, हामीले व्यवसाय दर्ता अनिवार्य खोज्दैनौँ है। यो प्रोभिजन पहिला थियो, म आइसकेपछि यो औद्योगिक व्यवसाय ऐन 2076 के भन्छ भने लघु उद्यमीहरूको हकमा व्यवसाय सुरु गरेको 6 महिनाभित्र दर्ता गर्दा पनि हुन्छ भन्ने प्रोभिजन चाहिँ त्यहाँ औद्योगिक व्यवसाय ऐनमा छ। त्यो व्यवस्थालाई हामीले यहाँ चाहिँ राखेर तपाईँलाई लघु उद्यम दर्ता गरेको अनिवार्य आवश्यक छैन। बरु के हो भने उद्यम कर्जा लिइसकेपछि 30 दिनभित्र चाहिँ व्यवसाय अनिवार्य रूपमा सञ्चालन गरेको चाहिँ हुनुपर्छ है। र पहिलो लिनु अघि अनिवार्य रूपमा व्यवसाय सञ्चालन गरेको हुनुपर्छ। र धितो कर्जा लिन अन्य शीर्षकमा कुनै पनि कर्जा लिएको हुनु हुँदैन र धितो कर्जा शीर्षक अन्तर्गत अधिकतम 7 लाखसम्म प्रदान गरिन्छ। यसमा सुरुमा यति भन्ने छैन, 7 लाखसम्मै दिइन्छ, तर त्यो धितोले चाहिँ खाप्नुपर्ने हुन्छ। र फेरि त्यो धितो मूल्याङ्कनको लागि हामीले छुट्टै तपाईँले पैसा तिरिराख्नु पर्दैन। हामीले त्यो चाहिँ 3 किसिमको मापदण्ड बनाएर एउटा चाहिँ त्यसको सरकारी रेट अनि प्रचलित रेट र त्यो शाखा प्रमुख गएर त्यहाँ चाहिँ कति जति जाला भनेर चाहिँ लेख्यो। 3 किसिमकोबाट हामीले एभरेजमा निकालेर तपाईँलाई चाहिँ कर्जा प्रवाह गर्छौँ। हो, 5जना भएर आबद्ध भएर अनि ऋण चाहिँ त्यसपछि बचत 100 रुपियाँबाट बचत सुरुवात हुन्छ र त्यसैको आधारमा समूह जमानीमा हामीले ऋण प्रवाह गर्दो रहेछौँ होइन। सरल प्रक्रिया चाहिँ अलि सरल छ।
धन्यवाद विमल सरलाई। साँच्चीकै तपाईँहरूले अलिकति ब्याङ्क र यो लघु वित्त बिचको चाहिँ फरक के रहेछ त लघु कर्जा लिने प्रक्रियामा भन्ने कुरा पक्कै पनि बुझ्नुभयो होला होइन। अब यो लघु कर्जा चाहिँ तपाईँ जो सामूहिक रूपमा चाहिँ उद्यम व्यवसाय गरिराख्नु भएको छ र गर्न चाहनुभएको छ उहाँहरूको लागि चाहिँ प्रभावकारी जस्तो लाग्यो मलाई चाहिँ होइन। अब तपाईँहरूको अब साँच्चीकै यो लघु वित्तमा चाहिँ आबद्ध हुन चाहनुभयो भने पनि तपाईँहरूले चाहिँ एउटा समूह बनाएर हाम्रो सरहरूलाई हामीलाई चाहिँ कन्ट्याक्ट गर्नुभयो भनेदेखि त्यो गर्न सकिने चाहिँ देखियो होइन। भन्दै मैले हाम्रो उद्यमी घरका सञ्चालक आदरणीय दीपक सर आइपुग्नु भएको छ। दीपक सरलाई चाहिँ हार्दिक स्वागत सर।
एकदम हतारिनु पनि भएको छ। अब सामग्रीहरू सङ्कलन गर्ने र बिक्री वितरण गर्ने गरिरहनु भएको छ। अब तपाईँहरूको पनि केही सामग्रीहरू उहाँहरूलाई बेच्नु पर्यो भने, बिक्री गर्नु पर्यो भने के छ त प्रक्रिया भन्ने विषयमा चाहिँ हाम्रो दीपक सरले प्रश्न पारिदिनुहुन्छ। ठ्याक्कै आयो।
साक्षात्कार हुने अवसर पनि हो र तपाईँको बिचमा यो जोडाइदिनु भयो। म सरिताजी, हाम्रो लक्ष्मीजी लगायत महानगरपालिका परिवारप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। नेपाली समाजको आधाभन्दा बढी आकाश ढाक्ने महिला दिदीबहिनीहरू, मैले धेरैजसो महिला दिदीबहिनीलाई देखेको छु। समाजमा समाजको विकास, समाजको उन्नति, समृद्धिको लागि हजुरहरूको ठुलो महत्त्वपूर्ण रोल छ, योगदान छ, भूमिका छ। र विशेष गरी आफू आफै आत्मनिर्भर हुनुपर्छ, जागरुक हुनुपर्छ, सक्षम हुनुपर्छ र समाजमा एउटा उदाहरण बन्न सक्नुपर्छ भन्ने अभिलाषाका साथ हजुर प्रतिनिधि पात्र हुनुहुन्छ। यो सिङ्गो महानगरपालिकाका विभिन्न वडाको हुनुहुन्छ। यो समाजलाई, समुदायलाई प्रतिनिधित्व गर्दै आज उद्यमी बन्ने तर्खर गर्दै हुनुहुन्छ। म हजुरलाई आफ्नो व्यावसायिक सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मैले खासै यो पावर पोइन्टको तयारी त कार्की मेरो नाम, मेरो बसाइ अहिले इमाडोल ललितपुरमा छ। मैले पनि विगत झन्डै 18-20 वर्षदेखि नेपालको विभिन्न जिल्लामा पुगेर विशेष गरी सरकारी निकाय, स्थानीय तहहरू र अन्य केही सङ्घ संस्थासँग मिलेर हजुर जस्तै महिला दिदीबहिनीको बिचमा, युवाहरूको बिचमा उहाँलाई सिप सिकाउने, रोजगारी सिर्जना गर्ने, उहाँहरूको आय आर्जन, समुदायको गरिबी निवारण लगायतको क्षेत्रमा लामो समय काम गरेँ। धेरैजसो मैले चिनेका परिचित अनुहार पनि हुनुहुन्छ। पछिल्लो समयमा देशको व्यवस्था परिवर्तन भएसँगै जसरी देश सङ्घीय संरचनामा प्रवेश गर्यो, सङ्घ संस्थाको भूमिका पनि अलिकति कमजोर नै बन्यो। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार मार्फत विभिन्न खालका यस्ता उद्यमशीलता, रोजगारी सिर्जना, हजुरहरूको क्षमता विकास, आय आर्जनका थुप्रै कामहरू भए। त्यसै अनुरूप नेपालमा कस्तो देखियो भने धेरै तालिमहरू धेरै भए, सरकारले पनि ठुलो लगानी गर्यो, विभिन्न सङ्घ संस्थाको पहलमा थुप्रै कार्यक्रमहरू भए र उद्यमी पनि तयार हुनुभयो। दिदीबहिनीहरू आफैले, युवाहरू साथी आफैले व्यक्तिगत रूपमा, सामूहिक रूपमा, पारिवारिक रूपमा सङ्गठित भएर उत्पादन गर्नुभयो, उद्यम पनि तयारी गर्नुभयो, उद्यमी पनि बन्नुभयो। तर बजारकै मुख्य समस्या, सरकारको पनि भरपर्दो नीति नभएको अवस्था, स्थानीय हजुरहरू त अझ सुगममा हुनुहुन्छ, यत्रो राजधानीको मुटुमा हुनुहुन्छ। अझ हामीले देशका कति दूर दराजमा जहाँ कुनै पनि कुराको पहुँच नभएका समेत उद्यमीहरू हुनुहुन्छ, त्यस्ता उद्यमीहरूको बजारको पहुँचसम्म पनि पुग्नु भएको छैन। तिनै तिनै उद्यमीहरूलाई ध्यानमा राखेर हामीले पछिल्लो समयमा विगत 3 वर्षदेखि उद्यमी घर भनेर जुन ललितपुरको सातो बाटो नजिकै चापागाउँको बाटोमा अवस्थित छ, हजुर कतिजना पुग्नु भएको छ? यदि पुग्नु भएको छैन भने हजुरलाई म हार्दिक आमन्त्रण पनि गर्न चाहन्छु। र सरिताजीलाई मेरो अनुरोध, यो बजारीकरणको कार्यक्रम बाँकी छ भने कुनै एक दिन, कुनै एक समय बारेर चाहिँ त्यो बजारीकरण अवलोकन भ्रमणको लागि उद्यमी घरमा ल्याइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। धेरै ठाउँबाट, धेरै पालिकाबाट, धेरै स्कुलबाट, धेरै कलेजबाट, धेरै वडाबाट, विभिन्न ठाउँ ठाउँबाट सामूहिक रूपमा त्यहाँ अवलोकन भ्रमणको लागि उद्यमीहरू आउनुहुन्छ। सम्भव छ भने हामीले के कस्तो सहकार्य गर्नुपर्छ, तपाईँलाई स्वागत गर्न हामी आतुर पनि छौँ। म स्वागत गर्न पनि चाहन्छु। म सिधै विषयमा प्रवेश गर्छु। मलाई थोरै बजारीकरणको यहाँ टपिक्स दिनुभएको छ। बजारीकरण, सर्वप्रथम त बजारीकरण भनेको के हो? हजुर सबैजना सर्वविदितै हुनुहुन्छ। वस्तु वा सेवाको बिक्री गर्ने काम, बिक्री गर्ने तरिका वा कला, यसैलाई बजारीकरण मान्नु पर्ला। र बजारको चाहिँ विभिन्न प्रकार छ। एउटा स्थानीय बजार छ, हामी विभिन्न वडामा छौँ, महानगरपालिकाभित्र छौँ, यसलाई हामीले स्थानीय बजार मानौँ भने अब काठमाडौँ लगायत देशका विभिन्न जिल्लामा हाम्रो उत्पादन पुर्याउन हामी सकौँ, त्यसलाई राष्ट्रिय बजार। र सँगसँगै अन्तर्राष्ट्रिय बजार, नेपाली उत्पादन made in Nepal, make in Nepal भन्न साथै विश्व बजारमा यसको एउटा विश्वसनीयता छ र छुट्टै माग पनि छ। किनभने नेपाली उत्पादन भन्न साथै त्यो ह्यान्डमेड हुन्छ, त्यो अर्ग्यानिक हुन्छ, हातले बुनेपछि विदेशीहरूले त्यो असाध्यै रुचाउनुहुन्छ। हजुर हामीले त, नेपालीहरूले त हाम्रो नेपाली उत्पादनको महत्त्व बुझेकै छैनौँ। विश्व बजारमा धेरै खोज्नुहुन्छ उहाँहरूले, त्यसैले विश्व बजारसम्म हामीले हाम्रो उत्पादन लान सक्छौँ। मलाई एकचोटि हाम्रो उद्यमी के के हुनुहुन्छ एकचोटि भनिदिनुहुन्छ? के के को उद्यमी हुनुहुन्छ यहाँ? हजुर हजुर, ढाकाको उद्यमी। म आउँदै थिएँ, 3 किसिमको बजार, हामीले हजुरहरूले अब उद्यमी बन्नुपर्छ। उद्यमी बने पश्चात हजुरहरूले आफ्नो साबुन उत्पादन गरेपछि बजारमा लानुहुन्छ र जसले हजुरहरूलाई तालिम दिनुभयो उहाँहरू जस्तै प्रशिक्षक भएर पनि लान सकिन्छ। प्रशिक्षकको पनि ठुलो मात्रामा डिमान्ड छ। त्यसपछि अब बजारको त मैले तिनवटा कुरा भने। अब अलिकति हामीले बजार हाम्रो उत्पादन गर्नु पर्दाखेरि यहाँ साथीले पनि भनिसक्नु भएको छ होला, हामीले ध्यान दिनुपर्ने कुराहरू। हामीले जहिले पनि मेटपाको मोडेल, बजारको माग, समुदायको चाहना, होइन, स्थानीय स्रोतलाई ध्यान दिएर नै हजुरहरू यहाँ उद्यमी बन्दै हुनुहुन्छ। हाम्रो सहजकर्ता साथीले सहजीकरण गर्नुभएको छ भने हामीले पनि बजारीकरण गर्दाखेरि बजारको आवश्यकता के छ त्यस कुरालाई ध्यान दिनुपर्छ। उपभोक्ताको चाहना के छ र कुन कुरामा उपभोक्ताहरू सन्तुष्टि हुनुहुन्छ र आफूलाई हामीले काम गर्दा व्यवसाय गर्दा त्यो प्रफिट ओरिएन्टेड हुनु पर्यो, हामीले कसरी नाफा कमाउन सकिन्छ भन्ने विषयमा हजुरले ध्यान दिनु नै हुनेछ। र अलिकति मार्केटिङको सन्दर्भमा मार्केटिङका विभिन्न खालका टुल्सहरू छन्, विभिन्न खालका तरिकाहरू छन्। त्यसमा चाहिँ एउटा भौतिक रूपमा हामी फिजिकल्ली पनि मार्केटिङ गर्न सक्छौँ, तर त्योभन्दा पछिल्लो समयमा डिजिटल मार्केटिङको ठुलो स्कोप छ, जुन धेरै मेहनत गर्नु पर्दैन। हरेकको अहिले हात हातमा सञ्चार माध्यमबाट मोबाइल छ, मोबाइलभित्र पनि सोसियल मिडियाहरू छन्। आफ्नो उत्पादनलाई हजुरहरूले आफ्नो टिकटकबाट, फेसबुकबाट, इन्स्टाग्रामबाट, युट्युब मार्फत पनि मार्केटिङ गर्न सकिन्छ। हजुरहरूले यो टुल्स पनि पक्कै अपनाउनु नै भएको छ। र सँगसँगै रिलेसन, जस्तै हजुरहरूको त अझ यो नेवारी कम्युनिटीमा त अझ ठुलो यो सम्बन्धले ठुलो अर्थ राख्छ। यो ललितपुर मात्र नभएर काठमाडौँ उपत्यका सिँगै जुरुक्कै बोक्नु पऱ्यो भने पनि ठुलो युनिटी छ हजुरहरूको। आफ्नो रिलेसन मार्फत पनि आफ्नो मार्केटिङलाई अगाडि बढाउन सकिन्छ। र सँगसँगै माउथ टु माउथ, मैले एउटा हजुरहरूको सामान लिइदिएपछि मैले अर्कोलाई भन्छु, अर्कोलाई भन्छु, अर्कोलाई भन्छु, त्यो चिजलाई पनि हामीले ध्यान दिलाउनुपर्छ। र अलिकति व्यवस्थापकीय तयारीमा पनि अलिकति ध्यान दिनु नै पर्छ। पहिला त हामीले हाम्रो सामान, त्यो वस्तु हामीले तयारी गर्नु पर्यो। त्यसपछि अलिकति राम्रो त्यसको फिनिसिङ, लेबलिङ, प्याकेजिङ त्यो कुरा पनि हामीले गर्नु नै पर्छ। हरू बन्छन्, साडीहरू बन्छन्, रुमालहरू बन्छन्, ढाकाका मिटरको कपडा नै बन्छ, होइन। त्यो चिजहरूको धेरै ठुलो डिमान्ड छ, हामीलाई पनि धेरै भ्याइ नभ्याइ छ। हामीले विभिन्न जिल्ला जिल्लाबाट 60 देखि 65 जिल्लालाई हामीले जोडेका छौँ। अझ यो ललितपुर महानगरपालिका त हजुर हामी छिमेकी पनि छौँ, हजुरको उत्पादनलाई हामी त्यहाँनिर जोड्न सक्छौँ। र सरसफाइका सामानहरू, विभिन्न खालका हर्पिक, फिनेल, विभिन्न खालका अब साबुनहरू होला, सर्फहरू होला, यस्ता चिजहरूलाई पनि हजुरले आफ्नो बट्टामा प्याकिङ गर्नुभएको छ। र भोलि बजारमा लगिसकेपछि यहाँ अब दर्ता प्रक्रियाका कुराहरू पनि आउँछन्, होइन। हजुरले सकेसम्म आफूले दर्ताबाट जानुभयो भने सजिलो हुन्छ। खानेकुरालाई त भोलि एक्सपायरीको कुरा पनि आउँछ, कुन कहिले बन्यो, त्यसको म्याद कहिले सकिने हो, त्यसको तौल कति छ, खाद्यबाट त्यो खालको स्वीकृति पनि लिनुपर्छ। यहाँ अचारहरूको कुराहरू पनि आएका छन्, मसलाका कुराहरू आएका छन्, अब यहाँ महको कुराहरू छ, तेल मिलका कुराहरू छ, कृषिजन्य कुराहरू छन्। यसमा चाहिँ अलिकति हामीले हाम्रो दर्ता, त्यसपछि हाम्रो लेबलिङ, प्याकेजिङलाई पनि ध्यान दिनुपर्छ। हजुरहरूले आफ्नो उद्यम सुरु गर्नुभयो भने राज्यले धेरै खालका कार्यक्रमहरू, सुविधाहरू ल्याएका छन्। हजुरहरू जस्तो उद्यमीको क्षेत्रमा प्रतिनिधित्व गर्ने विभिन्न खालका महासङ्घ, घरेलु तथा साना उद्यमी महासङ्घ छ, महिला उद्यमी महासङ्घ छ, साना तथा मझौला व्यवसायी महासङ्घ छ, हस्तकला महासङ्घ छ, धेरै खालका फेडरेसनहरू छन्। उहाँहरूले पनि सरकारलाई विभिन्न खालको ध्यानाकर्षण, विभिन्न खालको सुझाव, दबाब दिइ नै रहनु भएको छ। र वडा कार्यालयबाट, घरेलु कार्यालयबाट, सरकारी निकायबाट पनि भोलि हजुरहरूले त्यो खालको उद्यम सुरु गर्नुभयो भने व्यवसाय दर्ता सँगसँगै भोलि विभिन्न खालका प्रविधिहरू, काहीँ 50% अनुदानमा प्रविधि पाइन्छ, काहीँ 20% अनुदानमा प्रविधि पाइन्छ र अर्को वर्षको लागि एडभान्स खालका तालिमहरूको पनि व्यवस्था छ। अलि अगाडि भाटभटेनी, ठ्याक्कै त्यसको अगाडि चाहिँ हस्तकला, विभिन्न खालका कपडा, यस्ता कृषिजन्य धेरै चिजहरू छन्, परम्परागत प्रविधिमा आधारित सामानहरू पनि छन्। हजुरहरू सबैजनालाई उद्यमी घरमा एकपटक म हार्दिक स्वागत गर्न चाहन्छु। मेरा प्रस्तुतिलाई म यहीँ टुङ्ग्याउँछु। सरिताजी लगायत महानगरपालिका परिवारप्रति हार्दिक कृतज्ञता अर्पण गर्छु। हजुरको क्वेसन छ भने कृपया छोटोमा राख्न सक्नुहुन्छ। हस्, धन्यवाद।
अब त्यो अब कस्तो छ, पेमेन्ट फर्स्टमै पेमेन्ट गर्ने हो कि कमिसन बेसमा अब सेल्स भइसकेपछि पेमेन्ट हुने हो कि होइन, त्यो चाहिँ क्लियर गरिदिनुहोस् न।
अरू कसैको केही?
ब्रान्डिङमा बेच्नुहुन्छ कि त्यो हाम्रै ब्रान्डिङमा हजुरले त्यो बेच्ने हो त्यस्तो टाइपको?
तरकारीको चाहिँ के हुन्छ सर? हाम्रो तरकारी पनि त्यहाँ प्याकेज भएर बेचिन्छ कि बेचिँदैन त? अहिले उत्पादन भइरहेका चिजहरू चाहिँ कृषिको।
त्यस्तो छ।
कुरा गरिरहेका छौँ। आफ्नो सामानको मूल्य पहिला फर्स्टमा निर्धारण गर्नुहुन्छ। एउटा हजुरहरूले खुद्रा मूल्य निर्धारण गर्नुहुन्छ, अर्को होलसेल मूल्य निर्धारण गर्नुहुन्छ र त्यो सामान होलसेल मूल्यमा धेरै भोल्युममा आवश्यक भएको हुनाले हजुरहरूले होलसेल मूल्य निर्धारण गर्नुहुन्छ। त्यो मूल्य निर्धारण गरिसकेपछि हामी हजुरहरूलाई पेमेन्ट प्रदान गर्छौँ र पछि पछि गर्दै गर्दै गइसके पछाडि चाहिँ जस्तै एउटा बिल फर्स्टमा जान्छ, त्यसपछि 15-20 दिन अथवा एक महिनामा हजुरहरूले अर्को सामान लानुहुन्छ, त्यो पेमेन्ट हुन्छ, त्यसपछि त्यो वेटिङ हुन्छ, अनि फेरि अर्को सामान लाँदा पुरानो बिलको पैसा क्लियर हुन्छ। मैले त्यो कुराको हजुरहरूलाई अनुरोध गरेँ, यो बेचेपछि बिक्री गर्ने भन्ने होइन, हामी सबैलाई बिलको आधारमा एकचोटि बरु मूल्य निर्धारण गर्दाखेरि चाहिँ हजुर हामी पनि बसेर गर्न पाइयो भने हजुरले बजारको अवस्थालाई पनि ध्यान दिने, त्यहाँ भएको सामानको मूल्य पनि हेर्ने, आफूलाई थोरै नाफा पनि हुनु पऱ्यो होइन, नाफा पनि राखेर त्यसरी गर्ने, त्यो ढङ्गले हजुरलाई पेमेन्ट हुन्छ। दोस्रो चाहिँ अब ब्रान्डिङको कुरा, जस्तै हजुरहरूकै, किनभने खानेकुरा भनेको त्यो स्वास्थ्यसँग पनि सम्बन्धित छ, त्यो सेन्सिटिभ पनि छ। भोलि त्यसको जवाफदेहिता जसले उत्पादन गर्यो त्यही हुनुपर्ने हुनाले तपाईँकै ब्रान्डमा नै हुन्छ त्यो। अब अलि धेरै भोल्युममा गरियो भने चाहिँ भोलि मार्केटिङ भनेर उद्यमी घर राख्न सकिन्छ, तर सुरुमा चाहिँ हजुरको जे ब्रान्ड छ त्यही ब्रान्डबाट त्यहाँनिर सामान जान्छ।
हाम्रो कस्टमरले भनौँ न आफ्नो ब्रान्ड राखेर म्यानुफ्याक्चर भए चाहिँ हाम्रो नाम राखेर ब्रान्डिङ चाहिँ उहाँको राखेर पनि त्यस्तो टाइपले बेचेको पनि छौँ कि हामीले। त्यही भएर हजुरको उद्यमी घरको यताउति के कस्तो टाइपको छ
हस्, उत्पादन हजुरकै हुन्छ, अहिले हजुरकै उत्पादनबाट त्यहाँनिर जोड्न सकिन्छ। त्यसपछि पछि पछि चाहिँ धेरै भोल्युममा गर्दाखेरि हामीले मार्केटिङ बाई भनेर त्यसरी राख्न सक्यौँ। त्यसपछि आफै ल्याउने, अब यस्तो छ, अब अलि धेरै धेरै सामान भयो भने हामी आफै पनि लिन जान्छौँ, थोरै थोरै भयो भने हजुर आफै पनि ल्याउन सक्नुहुन्छ। अब बाहिर जिल्लाबाट त हामीलाई ट्रान्सपोर्टेसनको साधन मार्फत यातायातको माध्यमबाट पठाइदिन्छौँ र हजुर हामी आफै आउन पनि सक्छौँ। कहिलेकाहीँ अलिकति अर्जेन्ट केही सिद्धियो, स्टक भएन फुत्त भने चाहिँ हजुरलाई हजुरको सहजतामा आधारित रहेर धेरैजसो साना साना चिज चाहिँ उद्यमी आफैले ल्याउनुहुन्छ, आउनुहुन्छ ल्याउनुहुन्छ। मैले अघि भने पुरानो पेमेन्ट लिएर जानुहुन्छ, फेरि राख्नुहुन्छ, फेरि पेमेन्ट लिएर आउनुहुन्छ। फर्स्टको चाहिँ अब फर्स्ट पनि भन्छ नि त, त्यसको चाहिँ हजुरलाई क्यास पेमेन्ट नै हुन्छ। त्यसपछि पछि चाहिँ 10 दिन 15 दिनको रोटेसनमा हामी गर्न सक्छौँ। त्यसपछि यो तरकारीको सन्दर्भमा चाहिँ तरकारी भनेर ठ्याक्कै यो सागसब्जी यस्तो आलुहरू यस्तो चाहिँ राखेको छैनौँ हामीले। अब अन्य जस्तै प्याकेजिङ चिजको हुन्छ नि, कोही 3 महिना 6 महिनासम्मको एक्सपायरी हुने खालका तितौरा, मस्यौरा, गुन्द्रुक, अचार, यस्ता विभिन्न खालका मसला जन्ने चिजहरू चाहिँ सबै चिजहरू छ।
तितौरा मस्यौरा त्यस्तो।
अब तरकारी पनि हामी अलिकति प्लानमा चाहिँ छौँ, त्यो खालको यस्ता माग आइरहेको हुनाले अब यस्तो विभिन्न खालको स्थानीय तरकारी, सागसब्जी, काउली साउली यस्तो टाइप पनि राख्ने भन्ने योजनामा चाहिँ छौँ। कुराको हकमा चाहिँ अब त्यो एक्सपायरी हुन्छ, त्यो बेलामा चाहिँ हजुरहरूले आफूले सामान लाने, त्यसमा फेरि रिप्लेस गर्नुपर्ने हुन्छ खानेकुराको हकमा।
हजुर, माइक्रो हार्भेस्ट हुन पर्ला होइन, यो हामीले उत्पादन गरेको यो।
त्यो स्याम्पल ल्याइसकेपछि अनि बिल, प्यान बिल चाहिँ अनिवार्य छ। प्यान बिल भनेको पहिला हजुरहरू जुन व्यवसाय दर्ता गर्नुभएपछि अब सम्बन्धित ठाउँको दर्ताको प्रमाणपत्रसँगै प्यानमा जानुहुन्छ। प्यान बिल बनाउनु भएपछि त्यसपछि भइहाल्छ। पहिला हजुरले स्याम्पल ल्याइसक्नु भएपछि त्यो स्याम्पल हामी त्यहाँ पास गर्छौँ, त्यस
त्यो साइट नजुरेको हो कि त्यो यता चाहिँ सुनाकोटीतिर जाँदाखेरि चाहिँ सरदाजीले देखाउनु भएको थियो, यही हो चाहिँ के उद्यमी घरहरू चाहिँ, तर छिर्न पाएको छैन। अनि त्यहाँदेखि अलिकति चाहिँ यो उत्पादकलाई तपाईँहरूसँग जोड्नलाई चाहिँ कसरी गर्न सकिएला भनेर चाहिँ खुल्दुली चाहिँ लागिरहेको थियो। र सरको प्रस्तुति सुनिसकेपछि अलिकति मेरो चाहिँ क्लिक चाहिँ अर्को क्लिक भयो। यो हामीले चाहिँ कोसेली घर भनेर चाहिँ बनायौँ, उहाँहरूको चाहिँ पहुँच चाहिँ अलिकति पुगेन, त्यहाँ सबै पहुँच त नपुग्ला, त्यहाँ चाहिँ पहुँच पुगेन। उहाँहरूलाई कसरी गर्न सकिएला भनेर चाहिँ अनि हामीले एउटा चाहिँ उसलाई जिल्ला सहकारी सङ्घलाई हामीले अलिकति सहयोग गरेर त्यो प्रवर्धन केन्द्र भनेर चाहिँ राखेका थियौँ। बिक्री भयो भने चाहिँ बेच्ने हो, के अरे त्यहाँ एकजना मान्छे उनीहरूकै मान्छे बसिरहेको हुन्छ, हाम्रो चाहिँ त्यहाँ राख्ने हो। त्यहाँ चाहिँ अब बेला बेला चाहिँ हाट बजार लागिरहेको हुन्छ, त्यहाँ चाहिँ लगभग 250 रुपियाँ लाग्नुहुन्छ। त्यो हाम्रो सपोर्टमा हामीले पनि अलिअलि सहयोग गरेकोले चाहिँ 250 रुपियाँमा त्यहाँ चाहिँ महिनाको 250 रुपियाँ त्यसरी चाहिँ सामान लाने गरेको थियो। अनि अस्ति मलाई पनि लागेको थियो सरसँग यसो बसेर चाहिँ भयो भने चाहिँ अब यो त अहिले त हेर्दाखेरि त कुरा त मिल्ला जस्तो लागेन। के कुरा मैले त नभए चाहिँ महानगरपालिकाले हुनसक्छ भने चाहिँ एउटा चाहिँ सर्टेन स्पेस चाहिँ किन्थ्यौँ, अनि चाहिँ हाम्रो उत्पादकहरूलाई चाहिँ त्यहाँ चाहिँ जोड्ने त्यही मोडेलमा हो कि भन्ने कुरा हो, त्यो मोडेल चाहिँ होइन रहेछ। भनेपछि अब महानगरसँग चाहिँ हाम्रो चाहिँ सहकारी कसरी हुन सक्ला भन्ने कुरा चाहिँ अलिकति चाहिँ जिज्ञासा हो।
पनि सकिन्छ, किनभने हामी महानगरपालिकाभित्रै छौँ, त्यो चाहिँ 14 नम्बर वडा कार्यालय पर्छ होइन।
त्यहाँको वडासँग पनि त्यो खालको हाम्रो सहकार्य छ। हामीले विभिन्न मेला, विभिन्न महोत्सव, यस्ता विभिन्न स्थलहरूमा हामी पनि सहभागी हुने गरेका छौँ, हाम्रो उद्यमी पनि पठाउने गरेका छौँ। त्यस्तो खालको अवस्था रह्यो भने एउटा स्पेसमा चाहिँ त्यहाँ चाहिँ विभिन्न ठाउँबाट विभिन्न थरीका उहाँहरू आउनुहुन्छ भने हाम्रो महानगरपालिकाभित्रको उत्पादनको प्रवर्धन पनि हुने, त्यसको विकास र प्रचार पनि हुने, कुनै एउटा स्पेसमा चाहिँ कुनै ठाउँमा चाहिँ छुट्टै राखेर त्यसरी पनि गर्न सकिन्छ। नो प्रब्लम त्यसमा, त्यो पनि गर्नु। त्यसको अब त्यो खालको प्र्याक्टिस चाहिँ कतिपय नगरपालिका गाउँपालिकाले हामीलाई त्यो खालको प्रस्ताव चाहिँ राख्नु भएको छ, हामीलाई पनि एउटा स्पेस दिनुहोस्, हाम्रो गाउँपालिका नगरपालिकाको ठाउँ चाहिँ त्यहाँ राख्छौँ पनि भन्नुभएको छ। त्यो छलफलकै विषय छ। हजुरले भन्नुभएको चाहिँ जति पनि हुनुहुन्छ नगरपालिका महानगरपालिकाको उत्पादन त्यहाँ लगेर त्यसरी राख्न पनि सकिन्छ। धेरै धेरै धन्यवाद।
दीपक सरलाई एकदमै हतारिनु भएको छ, कोहीको मिटिङ भन्नुभएको छ, कोहीको के भन्नुभएको छ होइन। मैले तपाईँहरूको हतारलाई बुझिरहेको छु र अब चाहिँ एकदमै अन्त्यमा आइसक्यौँ हामी। तपाईँहरूको खाजा अघि 2 बजेदेखि नै आएर बाहिर बसिरहेको छ, भोक लागेको छ सबैलाई होइन। त्यही भएर अब कार्यक्रम सकियो नै। हाम्रो यो अवधिमा चाहिँ एकदमै लक्ष्मी सनराइज ब्याङ्कबाट आउनुभएको सरहरूलाई पनि हार्दिक धन्यवाद। हाम्रो आदरणीय बिरबल सरलाई पनि एकदमै हृदयदेखि नै आभार। त्यसै गरी हाम्रो दीपक सरलाई पनि धेरै धेरै धन्यवाद होइन। तपाईँहरू आइदिनु भयो हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै तपाईँहरूलाई झन् धेरै धन्यवाद। र एकदमै धेरै विशेष धन्यवाद चाहिँ हाम्रो गुण म्यामलाई, जसले चाहिँ यो हल व्यवस्थापनको लागि एकदमै ठुलो भूमिका खेल्नु भएको छ है। गुण म्यामले नै यो हल व्यवस्थापन गरिदिनु भएको हो। उहाँलाई एकदमै हार्दिक धन्यवाद दिँदै अब सानो एकदम 1 मिनटमा आफ्नो मन्तव्य राख्दै यो कार्यक्रम पनि समापन गरिदिनु हुन म गुण म्यामलाई नै अनुरोध गर्दै। अनि अर्को कुरा सुन्नु, बस चढेर जान पुग्ने मात्रै भाडा छ, हाम्रो नर्म्सले त्यहाँभन्दा बढी दिन मिल्दैन, त्यो पनि लिनु होला। र बाहिर खाजा छ, खाजा पनि लिएर मात्रै मलाई भेटेर यहाँ साइन गर्दै भाडा लिएर जानु भन्दै है म चाहिँ बिदा हुन चाहन्छु।
समितिको संयोजक हुँ म र म घरेलु तथा साना उद्योग जिल्ला समितिको महिला समितिमा चाहिँ म उपाध्यक्षमा पनि छु। र हजुरहरू जस्तै यो व्यवसायी, उद्यमी व्यवसायीहरूलाई अगाडि बढाउनलाई हाम्रो ललितपुर उद्योग वाणिज्य सङ्घ खडा भएको हो। यो 58 वर्षको दौरानमा तपाईँहरू जस्तै उद्यमी व्यवसायीहरूको हक हितको लागि नै यो व्यवसाय, यो संस्था चाहिँ गठन भएको भएर हजुरहरूको केही समस्याहरू छ उद्योग चलाउँदै गर्दा अथवा उद्योगमा चाहिँ समस्याहरू केही आएमा हजुरहरूले हामीलाई सम्पर्क गरेर आफ्नो समस्याहरू राखेर हामी स्थानीय निकाय अथवा केन्द्रसम्म पनि हामी पुर्याउन सक्छौँ। यस र हजुरहरूको उत्पादनलाई यो मार्केटमा मात्र होइन अन्तर्राष्ट्रियसम्म पुर्याउनको लागि पनि उद्योग वाणिज्य सङ्घले सहयोग गर्नेछ भन्ने प्रतिबद्धता पनि यहाँ व्यक्त गर्न चाहन्छु। किनभने हामीसँग धेरै उद्योगी व्यवसायीहरू जोडिराख्नु भएको छ र त्यसमा महिला उद्यमी व्यवसायीहरू पनि थुप्रैजना हुनुहुन्छ जो चाहिँ इन्टरनेसनल व्यवसायसँग चाहिँ सम्बन्ध गरेर होइन उहाँहरूले चाहिँ आफ्नो व्यवसायलाई बाहिर पुर्याउनको लागि पनि धेरै कामहरू गरिराख्नु भएको छ। तपाईँहरूको पनि उत्पादन चाहिँ गुणस्तर युक्त छ होइन, तपाईँहरूले चाहिँ बाहिर मार्केटसँग जोड्न चाहनु भएको छ भने हामीसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ। र साथै अस्ति भर्खर मात्र हामीले यो युवा तथा महिला जुन समितिबाट एउटा प्रोग्राम पनि राखेका थियौँ जो चाहिँ पर्सनल ब्रान्डिङ भन्नु, यसमा हजुरहरू पनि आबद्ध हुनुभएको थियो। त्यस्तै गरेर अब आउने कार्यक्रमहरूमा हामीले लेबलिङ र प्याकेजिङलाई पनि जोड्न लागिरहेका छौँ र यहाँ हाम्रो सरिता म्यामको थ्रुबाट तपाईँहरूलाई निम्तो त हुने नै छ र यसरी कार्यक्रमहरू हुँदाखेरि हजुरहरू चाहिँ पालिदिनु होला र तपाईँहरूमा भएको समस्याहरूको समाधानको लागि हामी बसेका छौँ भन्दै तपाईँहरूको यो उद्योगलाई चाहिँ निरन्तर रूपमा सञ्चालन चाहिँ गर्दै गर्नुहोला। एउटा चाहिँ म एउटा भन्न चाहेँ, हाम्रो महिला दिदीबहिनीहरूको एउटा समस्या चाहिँ मैले देखेको है। हामी चाहिँ एउटा के गर्छौँ भने व्यवसाय सुरु गर्नलाई हामी तत्पर हुन्छौँ, व्यवसाय पनि सञ्चालन गर्छौँ, ट्रेनिङ लिन्छौँ होइन, तर कोही साथीले चाहिँ अलिकति अगाडि कुनै व्यवसाय चाहिँ अगाडि बढाएको देख्यो भने आफ्नो व्यवसाय छोडेर त्यो व्यवसाय हुन्छ कि भनेर हामी फेरि त्यसमा दौडिन्छौँ कि है। थोरै समस्या आउने बित्तिकै हामी चाहिँ के गर्छौँ भन्दाखेरि आत्तिन्छौँ, आफ्नो व्यवसायलाई चाहिँ निरन्तरता दिँदैनौँ कि यो भएन अब अर्को गर्दाखेरि हुन्छ कि भनेर। यसरी चाहिँ व्यवसाय चलाउन सकिँदैन, किनकि सब व्यवसायमा भनेको समस्या आइरहेको हुन्छ, त्यो समस्यालाई चाहिँ कसरी समाधान गर्ने त भन्ने पक्षमा चाहिँ हामी जानुपर्ने हुन्छ। र यहाँ जो चाहिँ ट्रेनिङ लिएर व्यवसाय सुरु गर्नु भएको छैन उहाँहरूको लागि पनि भन्न चाहेँ, एउटै तपाईँको इच्छा केमा छ र तपाईँको सबभन्दा इच्छा भन्दा पनि अहिलेको व्यवसायमा चाहिँ एउटा बजारमा के आवश्यकता छ, त्यो अनुसारको उत्पादन चाहिँ हुनु पर्यो। किन तपाईँले उत्पादन गर्नुहुन्छ र बजारमा निड भएन भने त्यो व्यवसाय सञ्चालन हुनै सक्दैन क्या अहिले। त्यही भएर बजारलाई निड भएको अथवा बजारमा आवश्यकता भएको पहिला जाँच गरेर मात्र हजुरहरूले चाहिँ उत्पादनलाई चाहिँ जोड दिनुहोला र यसरी व्यवसाय चाहिँ सञ्चालन गर्न सजिलो हुन्छ। र अन्तमा म भन्न चाहेँ, तपाईँहरूको केही समस्याहरू छ व्यवसाय सञ्चालन गर्दा गर्दै र तपाईँहरूलाई चाहिँ अझ अगाडि बढ्नु छ होइन, बढ्ने सोचमा हुनुहुन्छ अवश्य नै। यसमा चाहिँ हामी उद्योग वाणिज्य सङ्घ तपाईँहरूकै साथमा छौँ। आगामी दिनहरूमा हामीसँग पनि तपाईँहरू जोड्दै जानुहुनेछ भन्दै म दुई शब्द यही टुङ्गाउन चाहेँ। सबैजनालाई चाहिँ धन्यवाद।